हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ सेट 17 को। सेट 16 सम्म चाहिँ हामी कम्प्लिट गरिसकेछौँ र योमा चाहिँ हामी सेट 17 र सेट 18 दुवै हेर्नेछौँ। हामी 25-25 वटाको हाम्रो सेट हुनेछ र योमा पुरै चाहिँ हाम्रो यो क्वेसन चाहिँ हाम्रो केबाट छ? सेनेटरीबाट। र यो चाहिँ सेनेटरीबाट छ र 2071 सालमा यो चाहिँ हाम्रो पाँचौँ तहको क्वेसन छ, हैन? र यसमा धेरै क्वेसन चाहिँ यस्तो छ जुन चाहिँ फोर्थ लेभलको छ, चौथो तहको छ र छठै तहमा पनि सोधेको क्वेसनहरू छ। यो हाम्रो लोकसेवाको 2071 सालको सेनेटरीको क्वेसन छ साथीहरू। अब चाहिँ हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। यसमा हामी टोटल चाहिँ 50 वटा क्वेसन यो पुरै चाहिँ कम्प्लिट गर्नेछौँ यसमा सेट 17 र सेट 18। बुझ्नुभयो साथीहरू? यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिलिनु होला। जब पनि म नयाँ भिडियो राख्छु तपाईँनिर नोटिफिकेसन आफै गइहाल्छ, हैन? र भिडियोलाई लाइक गरिदिनु होला प्लिज साथीहरू। मेहनत भइरहेछ तपाईँको लागि, तपाईँ पनि अलि मेहनत गर्नुहोस्, ठिक छ? अब 1 नम्बरदेखि हामी स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट, हैन? क्वेसन नम्बर 1 मा के छ भने the main principle of surveying is to work। जुन हाम्रो मेन प्रिन्सिपल अफ सर्भेइङ छ त्यो चाहिँ के छ त? मेन प्रिन्सिपल अफ सर्भेइङ हाम्रो छ फ्रोम होल टु पार्ट। बुझ्नुभयो साथीहरू? ए नम्बरको होल टु पार्ट। यसमा दुईवटा जम्मा हाम्रो प्रिन्सिपल हुन्छ। एउटा चाहिँ के हुन्छ? फ्रोम होल टु पार्ट, जुन कि हामी होलमा पहिला मेजरमेन्ट गर्छौँ र त्यसपछि के गर्छौँ? पार्ट बाई पार्ट त्यसलाई मेजरमेन्ट गर्छौँ। या कुनै पनि मेथडले हामी गरौँ, ट्रायङ्गुलेसनले गर्नुहोस् या डाइरेक्ट तपाईँ टेपिङ चेनिङ गरेर केही गरेर गर्नुहोस्, यसलाई पहिला चाहिँ होलमा मेजरमेन्ट गरिन्छ र त्यसपछि पार्ट बाई पार्ट मेजरमेन्ट गरिन्छ। यस्तो गरेनौँ भने हामीलाई म्याक्सिमम इरर हुन्छ र त्यो जुन एक्चुअल मेजरमेन्ट छ त्यसको कहिले पनि थाहा लाग्न सक्दैन। त्यही भएर चाहिँ हामी होल टु पार्ट गर्छौँ, पार्ट टु होल चाहिँ गर्दैनौँ। बुझ्नुभयो साथीहरू? यो चाहिँ छ ए नम्बरको मेन प्रिन्सिपल अफ सर्भेइङ। एउटा यो चाहिँ भयो फ्रोम होल टु पार्ट। र सेकेन्ड चाहिँ के छ भने यसको location of point by using two measurement points। जुन हाम्रो दुईवटा मेजरमेन्ट पोइन्टको मद्दतले चाहिँ लोकेट गर्ने पोइन्टलाई कहाँ छ भनेर, हैन, त्यो चाहिँ हाम्रो पत्ता लगाउने काम अफसेटले, त्यो चाहिँ चेनिङ, टेपिङ, थियोडोलाइट डिफ्रेन्ट मेथडबाट गर्न सक्छौँ। यसको जम्मा दुईवटा प्रिन्सिपल हुन्छ। बुझ्नुभयो साथीहरू? त यो चाहिँ क्वेसन यस्तो भिभिआई हो कि यो लगभग सबै लोकसेवाको क्वेसनमा तपाईँलाई यो सर्भेइङबाट यो क्वेसन भेटिहाल्छ। Main principle of surveying is to work from whole to part। बुझ्नुभयो साथीहरू? अब चाहिँ 2 नम्बरको क्वेसनमा अब हामी हेरौँ। Revolving of the telescope of the theodolite in a horizontal plane, त्यसलाई के भनिन्छ? अब जहिले पनि यो यदि मेरो के छ, यो यदि मेरो थियोडोलाइट छ, हैन, यहाँ चाहिँ मेरो ट्राइपोड स्ट्यान्डमा लागेछ। यो के छ? मेरो टेलिस्कोप छ, जहाँबाट के छ म हेरिरहेको छु यहाँबाट। यो सपोज मेरो I van भयो र यता अब्जेक्टको लागि भयो। या यताबाट चाहिँ हामी अब्जेक्ट हेर्छु त यसलाई चाहिँ के गर्छु? स्विङ। यसलाई चाहिँ के गर्छु? जब चाहिँ हामी होरिजेन्टल एक्सिसमा यसको रिस्पेक्टमा जहिले पनि हामी अलि अब चाहिँ हेराइदिउँ म तपाईँलाई। यो यदि मेरो थियोडोलाइट छ भने यसलाई जब पनि म के गर्छु, यसलाई नचाउँछु, हैन, त त्यो कामलाई के भनिन्छ? स्विङ भनिन्छ। बुझ्नुभयो? एउटा प्रोसेस छ जसमा के छ, यो टेलिस्कोप लागेको जुन हाम्रो यो थियोडोलाइट छ नि, त्यसलाई हामी के गर्छौँ? यसरी चाहिँ नचाउँछौँ भने यसलाई के भन्छ? स्विङ। किनभने यहाँ के भनिन्छ? होरिजेन्टल प्लेनमा नचाएकोलाई, होरिजेन्टल प्लेनमा, हैन, त्यो तपाईँ डाइरेक्टै चाहिँ यसलाई के गर्नुहुन्छ भने यसरी चाहिँ यसलाई यसरी नचाउनुहुन्छ यो डाइरेक्सनमा या यो डाइरेक्सनमा रिभोल्भ जब तपाईँ गर्नुहुन्छ त्यसलाई के भनिन्छ? स्विङ भनिन्छ। SWINING, हैन, SWINGING, स्विङ्गिङ, हैन। यो स्विङ्गिङ भनेको त्यही प्रोसेस हो जुनलाई चाहिँ होरिजेन्टल प्लेनमा थियोडोलाइटलाई घुमाउनु भनेको, रिभोल्भ गर्नु भनेको स्विङ्गिङ हो। बुझ्नुभयो साथीहरू? अब चाहिँ तेस्रो नम्बरमा अब हामीहरू तेस्रो नम्बरमा के छ? Which of the following is generally not used in plane table survey। यसबाट चाहिँ के प्लेन टेबल सर्भेमा युज हुँदैन त्यो सोधिरहेछ। अब सपोज यो हाम्रो प्लेन टेबल छ भने यहाँ चाहिँ के के हाम्रो युज हुन्छ र के के युज हुँदैन हेर्नु। चेन हामीलाई चाहिन्छ किनभने कति पनि मेजरमेन्ट गर्नको लागि हामीलाई कति मिटर छ, कति फिट छ, त्यसलाई हामी चेन चाहिन्छ, मेजरमेन्ट टेप चाहिन्छ, कम्पास चाहिन्छ कुन डाइरेक्सनमा छ, हैन, नोर्थिङ, साउथिङ, इस्टिङ त्योहरू हेर्नको लागि जुन हाम्रो खास गरेर ओरिएन्टेसनमा नोर्थिङको जरुरी पर्छ र नोर्थिङ हामीले हेरिरहेको हुन्छौँ। त त्यसमा चाहिँ के हुन्छ? कम्पास हुन्छ र स्केल चाहिँ हाम्रो हुँदैन। किन स्केल हुँदैन र केले हामी जुन रिड्युसिङ स्केल, इनलार्जिङ स्केल, जुन हाम्रो रेसियो निकाल्ने काम गर्छौँ त्यसले चाहिँ केले गर्छौँ? त यो चाहिँ एलिडेड हुन्छ। बुझ्नुभयो साथीहरू? यस्तो एलिडेड हुन्छ। यसमा हुन्छ कि एउटा प्वाल हुन्छ यहाँबाट। अब यहाँबाट तपाईँ यसरी हेर्नुभयो र त्यसलाई चाहिँ के गर्नुभयो? कोइन्साइड गर्नुभयो कि यहाँ चाहिँ मेरो के छ, यो मेरो प्लेन टेबल छ अनि यहाँ के छ, मेरो रेन्जिङ रड छ। अब यहाँबाट तपाईँ हेर्नुभयो यसरी यो कोइन्साइड भयो र योमा यो जुन हाम्रो एलिडेड हुन्छ, त्यसको तल चाहिँ स्केलिङ गरेको हुन्छ, त्यसलाई के भन्छौँ हामी? फ्युजुअल इज। बुझ्नुभयो साथीहरू? त्यसलाई तलको पार्टलाई के भन्छौँ हामी? फ्युजुअल इज भन्छौँ। त यसमा के छ भने तपाईँलाई यहाँ एउटा प्वाल हुन्छ, यहाँ एउटा प्वाल हुन्छ। अब यहाँ म रेन्जिङ रडलाई हेरेँ यहाँबाट, होइन, रेन्जिङ रडलाई हेरेँ अनि रेन्जिङ रडलाई हेरेपछि के गर्छौँ हामी? कोइन्साइड गर्छौँ। त यो चाहिँ यो फ्युजुअल इजमा नि तल नै यसको स्केल दिएको हुन्छ, जुन हाम्रो एलिडेड हुन्छ नि, त्यसको तल दिएको हुन्छ स्केल। त्यही भएर यसमा स्केलको जरुरी पर्दैन। त्यसले नै हामी रिडक्सन गर्ने हो या इन्लार्ज गर्ने हो, त्यसले चाहिँ हामी एलिडेडको मद्दतले नै गरिलिन्छौँ। त्यही भएर स्केल चाहिँ हामीलाई जरुरी पर्दैन। बुझ्नुभयो साथीहरू? र त्यो पनि डिफ्रेन्ट टाइपको हुन्छ है साथीहरू। अब 4 नम्बरको, the method of plane tabling generally adopted to obtain detail and plotting inaccessible points। अब यसले के भनिन्छ, the method of plane table, यो एउटा यस्तो मेथड अफ प्लेन टेबलको जसमा चाहिँ जेनरली अडप्ट के गर्छ? ओब्टेन डिटेल र प्लटिङ इनएसेसेबल, मतलब त्यहाँ हामी जान सक्दैनौँ त्यस्तो अवस्था, त्यस्तो बेलालाई कुन हामी यो प्लेन टेबल मेथडमा आउँछ। अब रेडिएसन मेथड, रेडिएसन मेथड भनेको यस्तो मेथड हो, सपोज यो मेरो ग्राउन्ड छ, यहाँ म प्लेन टेबल लगाएर चारैतिरबाट के गर्छ हामी मेजरमेन्ट गरेर यो चाहिँ पेपरमा हामी यहाँ चाहिँ प्लट गरिदियो। यो चाहिँ हाम्रो भयो रेडिएसन मेथड। तर चाहिँ तपाईँले इन्टरसेक्सनमा के हुन्छ, सपोज यहाँबाट तपाईँ यहाँ चाहिँ एउटा स्टेसन राख्नुभयो, यहाँ चाहिँ अर्को स्टेसन राख्नुभयो, तर के छ, यो बिचमा हाम्रो नदी आइसकेछ। अब चाहिँ हामी त चेनिङ त्यहाँ गर्न सक्दैनौँ, त्यहाँ के छ, रेन्जिङ मात्रै पोसिबल छ। त अब चाहिँ म यहाँ रेन्जिङ रड राखेर यहाँबाट यो पोइन्ट हेरेँ र यहाँबाट यो पोइन्ट हेरेँ, फेरि यहाँबाट यो पोइन्ट हेरेँ, अनि यहाँबाट फेरि यो पोइन्ट हेरिसकेपछि जुन हाम्रो यो पत्ता लाग्यो, त हामीले इनएसेसेबल पोइन्ट, मतलब त्यहाँ हामी गएर चेनले मेजरमेन्ट गर्न सक्दैनौँ, त्यस्तो पोइन्टलाई इनएसेसेबल पोइन्ट भन्छ, होइन, इनएसेसेबल पोइन्ट। त त्यस्तोमा जुन हामी निकाल्छौँ त्यो चाहिँ के छ, हाम्रो इन्टरसेक्सन मेथड छ। बुझ्नुभयो साथीहरू? Intersection method. र थर्ड मेथड हाम्रो हुन्छ, यो चाहिँ रेडिएसन मेथड भयो, इन्टरसेक्सन मेथड भयो, त्यसपछि चाहिँ हाम्रो रिसेक्सन भयो। त रिसेक्सन मेथड भनेको खास यो मेथड नै होइन, 2 पोइन्ट 3 पोइन्ट मेथडवाला हुन्छ। बुझ्नुभयो साथीहरू? र थर्डवाला जुन हुन्छ हाम्रो त्यो के छ, हाम्रो ट्राभर्सिङ छ, होइन, ट्राभर्सिङ। त ट्राभर्सिङमा के गर्छौँ हामी, यसमा चाहिँ यस्तो हुन्छ कि तपाईँ यहाँबाट यहाँ, फेरि यहाँ, फेरि यहाँ, फेरि यहाँ, यस्तो यस्तो जुन हाम्रो ग्राउन्ड छ, यस्तो अवस्थामा जुन ग्राउन्ड छ त्यस्तो अवस्थामा हामी ट्राभर्सिङ युज गर्छौँ, होइन। तर इन्टरसेक्सन भनेको इनएसेसेबल पोइन्टमा जहाँ चाहिँ सपोज खोला आइहाल्यो, त्यो साइड त हामी यो खोलामा त चेन लिएर मेजरमेन्ट गर्न सक्दैनौँ, त्यही भएर हामी रेन्जिङ रडको मद्दतले जुन हामी लिन सक्छौँ त्यो चाहिँ इन्टरसेक्सन हो। र रिसेक्सन भनेको कुनै मेथड नै होइन, खास गरेर यसमा 2 पोइन्ट र 3 पोइन्ट मेथडले चाहिँ गर्छौँ, दुईवटा पोइन्टले तेस्रो पोइन्ट र तिनवटा पोइन्टले चाहिँ चौथो पोइन्ट निकाल्ने काम गर्छौँ। बुझ्नुभयो साथीहरू? त्यही भएर चाहिँ 4 नम्बरको एन्सर के भयो हाम्रो, बीको। ठिक छ साथीहरू, अब चाहिँ 5 नम्बरमा हेरौँ। Reciprocal ranging is adopted when the following is encountered। Reciprocal ranging चाहिँ हामी एडप्ट गर्छौँ। अब रेसिप्रोकल रेन्जिङ भनेको के हो, दुईवटा रेन्जिङ हुन्छ। रेन्जिङ भनेको के हो, इन्टरमिडिएट पोइन्ट पत्ता लगाउनु भनेको नै रेन्जिङ हो। बुझ्नुभयो साथीहरू? अब रेन्जिङ भनेको डाइरेक्ट रेन्जिङ एउटा हुन्छ डाइरेक्टवाला, र एउटा हुन्छ इन्डाइरेक्ट। त इन्डाइरेक्ट रेन्जिङलाई नै साथीहरू रेसिप्रोकल रेन्जिङ भन्छ। बुझ्नुभयो साथीहरू? इन्डाइरेक्ट जुन रेन्जिङ हो त्यसैलाई के भन्छ, रेसिप्रोकल रेन्जिङ। अब यसले के भनेछ कि रेसिप्रोकल रेन्जिङ चाहिँ कहाँ हामी एडप्ट गर्छौँ, when the following is encounter। के भयो भने अब हेर्नु, रेसिप्रोकल रेन्जिङ भनेको अब सपोज यस्तो मेरो पहाड आइसक्यो, डाइरेक्ट रेन्जिङमा चाहिँ तिनवटा रडको मात्रै जरुरी पर्छ है। डाइरेक्ट रेन्जिङ भनेको कस्तो हो भने सपोज म यहाँबाट चाहिँ यहाँ म रेन्जिङ गरिरहेको छु, यहाँ एउटा रड लगाइदिएँ, म यहाँ चाहिँ स्ट्यान्ड भएको छु, यहाँ एउटा रड लगाइदिएँ, यहाँ चाहिँ मेरो साथी स्ट्यान्ड भएको छ र यो बिचमा एउटा रड लगाएर तिनटैलाई एक साइड मिलाएर चाहिँ हामी मजाले चाहिँ डाइरेक्ट रेन्जिङ पर्फर्म गर्न सक्छौँ र कम्प्लिट गर्छौँ। तर इन्डाइरेक्ट रेन्जिङ भनेको के हो, अब सपोज यहाँ पहाड आइसक्यो, अब त म यहाँबाट चाहिँ यहाँ हेर्न सक्छु, हेर्न सक्दिनँ। त एउटा त रेन्जिङ रड यहाँ लागेछ, एउटा रेन्जिङ रड यहाँ लागेछ। बुझ्नुभयो साथीहरू? अब चाहिँ एउटा यहाँ लगाउँछु र यहाँ फेरि एउटा मेरो साथी चाहिँ यहाँबाट चाहिँ यहाँ हेर्छ, फेरि यहाँबाट यहाँ एउटा लगाउँछ, अब यसले चाहिँ यहाँबाट यहाँ हेर्छ, अब फेरि यहाँबाट के छ यहाँ यसलाई कोइन्साइड गर्छ, यो चाहिँ ठुलो छ हाम्रो रेन्जिङ रड होइन, र त्यसको मद्दतले के गर्छ हामी रेसिप्रोकल रेन्जिङ भनौँ या इन्डाइरेक्ट रेन्जिङ चाहिँ हामी पर्फर्म गर्छौँ। यो खास गरेर रेन्जिङ भनेको इन्टरमिडिएट पोइन्ट पत्ता लगाउनु हो र यसले चाहिँ के गर्छ हाम्रो पुरै चाहिँ सिधा छ कि छैन त्यो पत्ता लगाउनको लागि र त्यो गर्नको लागि हामी चाहिँ यो रेन्जिङ गर्ने काम गर्छौँ। बुझ्नुभयो साथीहरू? त्यही छ हाम्रो, बुझ्नुभयो नि, जुन हाम्रो इन्टरमिडिएट पोइन्ट पत्ता लगाउनु र दुईवटा स्टेसनको बिचमा त्यही नै हो हाम्रो रेन्जिङ। ठिक छ साथीहरू? त यसको चाहिँ हाम्रो के हुन्छ, रेसिप्रोकल रेन्जिङ कहाँ चाहिँ हाम्रो यो एडप्ट हुन्छ, फ्लोइङ इन्काउन्टर भएको बेलामा फोरेस्टमा, डेन्स फोरेस्ट मतलब एकदमै घना जङ्गलको अवस्थामा चाहिँ यो छ। ए नम्बरको यसको एन्सर भयो। रिभरमा छैन, रिभरमा त हामी मजाले चाहिँ इन्डाइरेक्ट रेन्जिङ पर्फर्म गरेर त्यहाँ चाहिँ मजाले चाहिँ हामीलाई केही प्रब्लम हुँदैन, मजाले निकाल्न सक्छौँ होइन।
र यो चाहिँ बिल्डिङमा के हुन्छ भने बिल्डिङमा पुरै यो दुवै जान्छ। बिल्डिङमा के हुन्छ भने तपाईँ गर्न सक्नुहुन्न, किनभने यो मेरो ठुलो बिल्डिङ छ। अब तपाईँको रड त यति ठुलो नै छ, अब यहाँबाट तपाईँ कति रड लिएर यसरी गर्न सक्नुहुन्छ? बिल्डिङमा यो हुनै सक्दैन। तपाईँले एउटा यस्तो क्वेसन आउँछ जुनमा बिल्डिङ आउँछ, त्यो बिल्डिङमा डाइरेक्टै कट भइहाल्छ, किनभने बिल्डिङमा यो पर्फर्म हुन सक्दैन। रेन्जिङ, यसमा के हुन्छ भने चेनिङ र रेन्जिङ दुवै चाहिँ ब्लक भइहाल्छ बिल्डिङमा, किनभने तपाईँ यहाँबाट यो बिल्डिङको त्यो पारसम्म यसरी त चेनिङ गर्न सक्नुहुन्न, या यहाँबाट तपाईँ एकैचोटि यसरी हेर्न सक्नुहुन्न यदि 10 तला बिल्डिङ छ भने। त त्यही भएर चाहिँ चेनिङ र रेन्जिङ दुवै ब्लक भइहाल्छ है बिल्डिङमा। साथीहरू, ध्यान दिनु होला तपाईँहरू, होइन, यो यस्तो कुराहरूमा। तर रिभरमा के हुन्छ? चेनिङ चाहिँ के हुन्छ? हाम्रो ब्लक हुन्छ, तर रेन्जिङ हामी गर्न सक्छौँ। बुझ्नुभयो साथीहरू? रिभरमा हामी गर्न सक्छौँ। यो 5 नम्बरको एन्सरमा के भयो? डेन्स फोरेस्ट, घना जङ्गलको अवस्था। अब 6 नम्बरमा is use for the most accurate measurement। केलाई चाहिँ मोस्ट एकुरेट मेजरमेन्ट गर्नको लागि युज गर्छौँ? अब सपोज हामीलाई एउटा खेत नाप्नु छ भने सबैभन्दा चाहिँ मोस्ट एकुरेट यसबाट के छ? चेन छ या टेप छ, इन्भार टेप छ या स्टिल छ? त यसबाट सबैभन्दा बेस्ट भनेको तपाईँले इन्भार टेप छ। बुझ्नुभयो साथीहरू? इन्भार, यो चाहिँ इन्भार टेप हामी कहाँ, इन्भार टेप भनेको कस्तो टेप हो? यो टेप चाहिँ के हुन्छ भने this tape is use where high degree of precision required। Job high degree of precision जहाँ चाहिन्छ नि, त्यस्तो अवस्थामा चाहिँ के गर्छौँ हामी? इन्भार टेपको युज गर्छौँ। र इन्भार टेपमा तपाईँलाई थाहा होला कि निकल चाहिँ हाम्रो के हुन्छ? 36% र यसमा चाहिँ स्टिल हुन्छ कति? 64%। यो दुईवटाको कम्बिनेसन मिलेर यो चेन बनेको हुन्छ। बुझ्नुभयो साथीहरू? त्यही भएर यो चेन चाहिँ एकदमै मजबुत हुन्छ र एकदमै प्रिसाइज हुन्छ। तपाईँलाई जति मेजरमेन्ट छ नि, त्यो एकदमै करेक्ट दिन्छ। तर योहरू जुन हाम्रो यो क्लोथिङ टेपहरू हुन्छ, त्यसमा के हुन्छ? टेम्परेचरको कारणले अलिक तन्किहाल्छ, होइन, र यदि जाडो छ भने अलिक सुक्रिहाल्छ, श्रिङ्क भइहाल्छ, त्यो प्रब्लमहरू आउँछ। धेरै गर्मी छ भने यो के भइहाल्छ? टेम्परेचरको कारणले अलिकति चाहिँ ठुलो भइहाल्छ, लम्ब्याइहाल्छ। त्यही भएर चाहिँ के भन्छ, इन्भार टेप भनेको यस्तो जसलाई त्यसले चाहिँ बढी इफेक्ट पार्दैन है साथीहरू। र यसमा के हुन्छ? एनएस गरेर राख्नु, याद राख्नु होला, एनएस, होइन, एनएस। त निकल भनेको तपाईँलाई 36% र स्टिल भनेको 64%। पहिला के आउँछ एबिसिडीमा? एन आउँछ, तर त्यसपछि के आयो? एस आयो, होइन? त्यही भएर चाहिँ निकल तपाईँ याद राख्नु होला 36 र स्टिल चाहिँ कति राख्नु होला? 64%। बुझ्नु, ठिक छ? यो चाहिँ हामी थाहा पायौँ नि। यो यसको चाहिँ 6 नम्बरको इन्भार टेप हाम्रो छ। अब 7 नम्बरमा के छ? An ordinary Portland cement bag weights। Ordinary Portland cement हुन्छ, त्यसको ब्याग वेट कति हुन्छ त्यो सोधिरहेको छ। त 500 किलो न्युटन। अब तपाईँलाई थाहा होला, यो चाहिँ सिमेन्ट ब्याग कतिको हुन्छ? 50 केजीको। अब यसलाई न्युटनमा कन्भर्ट गर्न डाइरेक्टली चाहिँ तपाईँले 10ले मल्टिप्लाई गरिदिनु, किनभने 1 केजी बराबर कति हुन्छ? 1 केजी बराबर कति हुन्छ? अब 10 न्युटन। यदि न्युटनमा लेख्न सक्नुहुन्छ भने यसलाई न्युटनमा गर्नको लागि के हुन्छ? मल्टिप्लाई हुन्छ 10ले। त अब 1 केजीको 10 छ, त्यसैले चाहिँ 50 केजीको 500 भयो। ठिक छ साथीहरू, एकदमै सिम्पल क्वेसन थियो, केही प्रब्लम छैन यसमा। अब के छ भने bitumen paint renders। Bitumen paint renders के गर्छ भनेर सोधिरहेछ। बिटुमिन पेन्ट रेन्डर्स के गर्छ? प्रोटेक्टिभ सर्फेस, सर्फेसलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ bitumen paint renders protective surface। अब 9 नम्बरको, which of the following has the highest crushing strength? अब योमा सबैभन्दा चाहिँ हाइएस्ट क्रसिङ स्ट्रेन्थ भएको के हो? त्यो चाहिँ हाम्रो के हो? गिनिस हो, गिनिस। बुझ्नुभयो साथीहरू? मेटामोर्फिक रक जो चाहिँ हाई टेम्परेचर प्रेसर सहने काम गर्छ, त्यो चाहिँ के छ हाम्रो? गिनिस। बुझ्नुभयो? त्यसको चाहिँ हाई क्रसिङ स्ट्रेन्थ छ, होइन? अब चाहिँ हाम्रो 10 नम्बरको क्वेसनमा के छ भने हेरौँ हामी। 10 नम्बरको क्वेसनमा के छ? The maximum percentage of ingredient of cement is that of। जुन म्याक्सिमम पर्सेन्टेज जुन हुन्छ नि सिमेन्टमा, त्यो चाहिँ के हुन्छ भनेर सोधिरहेछ। त त्यो सबैभन्दा बढी चाहिँ के हुन्छ हाम्रो सिमेन्टमा? लाइम हुन्छ, होइन साथीहरू? लाइम हुन्छ। यो याद गर्नुपर्ने छ तपाईँले, त्यो सिक्वेन्स तपाईँलाई सबैभन्दा बढी के छ, कम के छ, होइन, यसरी चाहिँ पुरै याद गर्नुपर्ने छ तपाईँले यसको पुरै टेबल। ठिक छ साथीहरू? यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै कि लाइम छ हाम्रो सबैभन्दा बढी भने 60देखि यसको कति हुन्छ? 60देखि 65%सम्म हाम्रो लाइम हुन्छ। र 17देखि 25 के हुन्छ? 17देखि 25 सिलिका हुन्छ। त्यसपछि अल्मुनिया हुन्छ 3देखि 8%। त्यसपछि फेरस अक्साइड, जुन हामी के भन्छौँ, फेरसलाई आइरन भन्छौँ, त्यो चाहिँ के छ? 0.5देखि के छ? 6सम्म। म्याग्नेसियम अक्साइड 0.5देखि 4सम्म। सल्फर ट्राइअक्साइड 1देखि 2%। सोडा र पोटास 0.5देखि 1%। यो चाहिँ पुरै चार्ट तपाईँले याद गर्नुपर्नेछ। बुझ्नुभयो कि कतिको चाहिँ कुन इन्ग्रिडियन्टको चाहिँ कति छ र फङ्सन के के छ। जस्तै लाइम छ, यो हाम्रो लाइम छ भने यसको फङ्सन के छ? यसको चाहिँ स्ट्रेन्थ दिने काम छ, होइन? र र यदि बढी भयो भने तपाईलाई के गर्छ यसले? स्लो सेटिङ पनि गर्न सक्छ, त्यो पनि कुरा छ, स्ट्रेन्थ दिने काम गर्छ, त्यो हामीले ध्यान राख्नु छ कुनमा चाहिँ कति पर्सेन्टेज हुन्छ। बुझ्नुभयो साथीहरू? अब चाहिँ 11 नम्बरमा, अब हामीहरू 11 नम्बरमा के छ भने हेर्न सक्नुहुन्छ तपाईहरू, a structure with multiple straight and linear member, यस्तो स्ट्रक्चर जसमा के छ, मल्टिपल स्ट्रेट र लिनियर मेम्बर छ and all the joints, pin joints is के हुन्छ भनेर चाहिँ सोधिरहेको। त्यसमा चाहिँ यसको चाहिँ करेक्ट एन्सर के हुन्छ भने हामीलाई ट्रस हुन्छ। किनभने अब यहाँ हेर्नु, ट्रस भनेको के हो? जसमा मल्टिपल स्ट्रेट र लिनियर मेम्बरहरू र अल जोइन्ट are truss हाम्रो कस्तो खाले हुन्छ? यस्तो यस्तो खाले हुन्छ। तपाईँ हेर्नुभयो होला, जुन हाम्रो स्कुलहरू हुन्छ गाउँघरको, त्योमा पनि यस्तो साधारण लगाउनु लागेछ भने तपाईँलाई ध्यान होला कि स्कुलमा पनि यस्तो खाले जुन हुन्छ यो लगाएको हुन्छ। यो चाहिँ के हो? हाम्रो ट्रस हो। यसमा टेन्सन कम्प्रेसन मेम्बरहरू यहाँ चाहिँ लागेको छ, कम्प्रेसन मेम्बरहरू, स्ट्रटहरू हैन, यो चाहिँ केमा लागेको हुन्छ? हाम्रो ट्रसमा। बुझ्नुभयो साथीहरू? यही चाहिँ हाम्रो ट्रस। कहीँ पनि हेर्नु भएको छैन भने स्कुलमा मजाले हेर्नुभयो होला तपाईँहरू, त्यस्तै हुन्छ। माथिको माथि चाहिँ हुन्छ हाम्रो के हुन्छ, यो ट्रस हुन्छ र त्यसपछि चाहिँ हाम्रो तल चाहिँ मेसनरी स्ट्रक्चर हुन्छ। ठिक छ साथीहरू? अब 12 नम्बरको the shape of a binding moment, the shape of the bending moment, sorry, bending moment diagram of a beam carrying a UDL load। UDL, अब हेर्नु यहाँ shape of the bending moment diagram भनेछ। बेन्डिङ मोमेन्ट डायग्रामको जब चाहिँ बिमले के क्यारी गरेछ? युडिएल क्यारी गरेछ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड हैन। यस्तो खाले चाहिँ यसले चाहिँ के गरेछ हाम्रो बिमले चाहिँ के छ, युडिएल लोड चाहिँ क्यारी गरेछ भने त्यसको अवस्थामा चाहिँ त्यसको कस्तो फर्म हुन्छ त? त्यसको चाहिँ पाराबोलिक फर्म हुन्छ। बुझ्नुभयो? बेन्डिङ मोमेन्ट डायग्राम जुन हुन्छ नि त्यो चाहिँ कस्तो हाम्रो फर्म हुन्छ? पाराबोलिक फर्म हुन्छ। बुझ्नुभयो साथीहरू? जब चाहिँ के गर्छ, बिमले चाहिँ युडिएल लोड क्यारी गरेछ तब चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम के हुन्छ हाम्रो? पाराबोलिक हुन्छ। यो डिफ्रेन्टमा डिफ्रेन्ट हुन्छ। बुझ्नुभयो साथीहरू? रेक्ट्याङ्गुलर हुन्छ, ट्रायङ्गुलर हुन्छ। यो चाहिँ डिफ्रेन्ट कन्डिसनहरूमा डिपेन्ड पर्छ, बिमले कस्तो लोड क्यारी गरेछ, युडिएल क्यारी गरेछ। अब युनिफर्मली भेरिङ लोड क्यारी गरेपछि अझै पाराबोलिक भन्दा माथि गइहाल्छ, क्युबिकल पाराबोलिकमा। बुझ्नुभयो साथीहरू? यो चाहिँ हामीलाई ध्यान दिनुपर्ने छ, कस्तो लोड छ त्यसमा चाहिँ डिपेन्ड पर्छ। बुझ्नुभयो साथीहरू? अब चाहिँ हामी क्वेसन नम्बर कतिमा हेरौँ? 13 नम्बरमा। त 12 नम्बरको हाम्रो के भयो? बीको पाराबोलिक। अब 13 नम्बरमा center of gravity of a thin hollow cone lies on a axis of symmetric at the height of, यसको चाहिँ कति हुन्छ? अब यसले के भनिन्छ, center of gravity of thin hollow cone lies on the axis of symmetric at the height of, कति हाइटमा? यो चाहिँ 1/3 मा हुन्छ है साथीहरू, 1/3 जति पनि टोटल हाइट छ त्यसको फ्रम the बेसबाट, अब हो बेस। बुझ्नुभयो? यसमा के भनेको थियो भने सेन्टर अफ ग्राभिटी चाहिँ thin hollow cone lies on the axis of symmetric, symmetry भनेको त्यसको चाहिँ बिचवाला, सिमेट्री मतलब त्यति त्यति दुवै पार्टमा डिभाइड गर्ने, सिमेट्री एट the height. त्यसको चाहिँ के हुन्छ? 1/3 of the total height above base। यो जुन तल यो बेसमेन्ट छ नि त्यसको भन्दा माथिको कतिमा? 1/3 मा, जति पनि यसको कति छ टोटल हाइट छ त्यसमा। ठिक छ साथीहरू? अब चाहिँ के छ हाम्रो 14 नम्बरको, when shear force at the point is zero then the bending moment at the point will be। अब हेर्नु यहाँ मेरो एउटा बिम छ हैन, यसमा के छ भने हाम्रो कहिले पनि थाहा छ तपाईँले सपोर्टमा जहिले पनि के हुन्छ, सियर फोर्स चाहिँ सपोर्टमा म्याक्सिमम हुन्छ र बेन्डिङ मोमेन्ट भनेको त्यसको के हुन्छ, बिचमा म्याक्सिमम हुन्छ। तपाईँलाई थाहा छ बेन्डिङ मोमेन्ट बिचमा म्याक्सिमम छ र सियर फोर्स जहिले पनि के हुन्छ, सपोर्टमा म्याक्सिमम हुन्छ। अब यो क्वेसनमा यही भनेछ कि when the shear force at the point is zero, shear force त्यो पोइन्टको जिरो छ भनेर भनिरहेछ। अब यहाँ हेर्नु तपाईँ कि जब चाहिँ म यसको सियर फोर्सको डायग्राम बनाऊँ, ऊ यस्तो आयो हैन, त यहाँ चाहिँ के छ हाम्रो जिरो छ। सियर फोर्स त सपोर्टमा हाम्रो म्याक्सिमम छ नि हैन साथीहरू, हाम्रो के छ सियर फोर्स भनेको त सपोर्टमा त म्याक्सिमम छ। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो डायग्राम छ यसको हैन, यस्तो डायग्राम छ यसको। अब चाहिँ सियर फोर्स त मेरो म्याक्सिमम छ, यहाँ म्याक्सिमम छ, तर यहाँ के छ जिरो छ। पोइन्ट अफ कन्ट्राफ्लेक्सर भनेको सियर फोर्सले चेन्ज गर्ने साइन भनेको त्यहाँ चेन्ज गर्छ जहाँ चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्सर, त्यो पोइन्टलाई हामी भन्छौँ। त यसले के भनिरहेछ, त्यो चाहिँ बेन्डिङ मोमेन्ट यहाँ के हुन्छ त, बेन्डिङ मोमेन्ट यहाँ म्याक्सिमम हुन्छ है साथीहरू। यो चाहिँ के छ हाम्रो म्याक्सिमम हुन्छ सी नम्बरको हैन, बी नम्बरको हुँदैन, मिनिमम ध्यान राख्नु होला। यसको चाहिँ के हुन्छ हाम्रो म्याक्सिमम। अब चाहिँ अर्को क्वेसनमा के छ भने अर्को question for wall, column and vertical faces, जुन हाम्रो वाल हुन्छ, र कलुम हुन्छ, पिल्लर छ जुन त्यो, र vertical faces of structure member, the form work is generally remove after, form work कति टाइममा निकालिन्छ भनेर सोधिरहेको छ। त्यो खास गरेर चाहिँ तपाईँ बुकमा हेर्नुभयो भने 16देखि 24 घन्टामा, मतलब एक दिनभित्रमा चाहिँ एक दिनमा निकालिदिन्छ। तर योमा चाहिँ त्यो अप्सन नभएको कारणले 16देखि 48 घन्टासम्म हामी मजाले लगाउन सक्छौँ, 1देखि 2 दिनसम्म। बुझ्नुभयो साथीहरू? ठिक छ। अब चाहिँ हामी अर्को क्वेसनमा हेरौँ, 16 नम्बरमा। 16 नम्बरमा के भनेछ भने यो क्वेसन न्युमेरिकल खाले छ। फर एक्सर्टिङ अ प्रेसर होइन, फर एक्सर्टिङ अ प्रेसर, एक्सर्टिङ हुनु पऱ्यो, EXERTING, exerting a pressure of कति छ, 4.8 kg per cm square, the depth of specific gravity 0.8 दिएछ। अब चाहिँ यसलाई कसरी क्वेसनलाई सोल्भ गर्ने? फर एक्सर्टिङ अ प्रेसर कति छ, 4.8 kg per cm square छ। अब साथी हेर्नु यहाँ भने यो चाहिँ जुन सिएममा एन्सर दिएछ हाम्रो, पहिला त यो सिएममा एन्सर हुँदैन, यो चाहिँ के हुन्छ हाम्रो मिटरमा हुन्छ, यो चाहिँ गल्ती दिएछ सिएममा। अब यो क्वेसनलाई सोल्भ गर्छु है साथीहरू। यो के छ, 4.8 kg per cm square। यो केजी पर सिएम स्क्वायरलाई यो चाहिँ केजी पर मिटर स्क्वायरमा हामी कन्भर्ट गरौँ पहिला होइन। त यसमा के गर्छौँ हामी, हजारले चाहिँ मल्टिप्लाई, यसमा चाहिँ के छ, 1 मिटर बराबर त हामीलाई थाहा छ 100 सिएम। त अब यो केजी पर सिएम स्क्वायर छ, त 100लाई स्क्वायर गर्नुभयो भने के आउँछ, 1 1 2 3 चारवटा जिरो आयो है। त चारवटा जिरोले हामी डाइरेक्टली यसमा मल्टिप्लाई गरौँ। 4.8 केजी पर सिएम स्क्वायरलाई यसलाई केजी पर मिटर स्क्वायरमा कन्भर्ट गर्नको लागि हजारले हामी मल्टिप्लाई गऱ्यौँ। त्यसपछि यो के गयो, हजारले मल्टिप्लाई गरिसक्यो। हजारले किन गर्यो तपाईँलाई थाहा भयो नि, जब 1 मिटर बराबर 100 सिएम हुन्छ, 100 सिएम हुन्छ, त यो 100 सिएमलाई तपाईँ सिएम स्क्वायर छ नि, त सिएम स्क्वायरलाई जब पनि तपाईँ स्क्वायर गर्नुभयो भने दुईवटा जिरोलाई स्क्वायर गर्नुभयो भने चारवटा जिरो आउँछ। त यो त्यसैले चाहिँ 4.8मा मैले हजारमा मल्टिप्लाई गरिसकेपछि यो केमा आयो हाम्रो, यो चाहिँ हाम्रो आयो केजी पर मिटर स्क्वायरमा। अब यसलाई न्युटन पर मिटर स्क्वायरमा कन्भर्ट गर्नुको लागि फेरि चाहिँ म 10ले मल्टिप्लाई गर्छु, किनभने म तपाईँलाई अहिले भनेको थिएँ माथि अगाडिको क्वेसनमा 1 केजी बराबर के हुन्छ, 10 न्युटन हुन्छ। त अब यो चाहिँ मेरो के छ, यसलाई चाहिँ हामी न्युटनमा लाउनको लागि 10ले मल्टिप्लाई र त्यसपछि त्यसलाई जुन हाम्रो केजी पर सिएम स्क्वायर छ केजी पर मिटरमा ल्याउनको लागि 10,000ले मल्टिप्लाई गर्नु पर्यो है साथीहरू। त 10,000 इन्टु 10 इन्टु 4.8 मल्टिप्लाई गरिसकेपछि जति आयो र त्यसमा चाहिँ कतिले डिभाइड गर्ने, अब हेर्न सक्नुहुन्छ 0.8 छ यो। अब चाहिँ यसमा के छ, स्पेसिफिक ग्राभिटी अफ वाटर, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 1000 चाहिँ यसको हुन्छ र हजारले मल्टिप्लाई गरिसकेपछि र फेरि चाहिँ यसलाई के छ न्युटनमा कन्भर्ट गर्नुपर्ने छ यो केजीवालालाई। त केजीवालाको लागि चाहिँ 10, त 1000 इन्टु 10। अब चाहिँ यतिलाई तपाईँ मल्टिप्लाई गर्नुभयो भने 4.8 इन्टु 10,000 इन्टु 10 बाई 0.8 इन्टु 1000 डेन्सिटी अफ वाटर र त्यसपछि के छ 10 न्युटनको लागि। अब यति गरिदिनु भयो भने तपाईँ होइन ठ्याक्कै चाहिँ जुन एन्सर आउँछ त्यो चाहिँ 60 आउँछ, त्यो मिटरमा हाम्रो हुन्छ है साथीहरू, त्यो चाहिँ हाम्रो मिटरमा हुन्छ, त्यो ध्यान राख्नु होला। त्यो चाहिँ हाम्रो के छ, हाम्रो थर्ड नम्बरको अप्सन छ। अब 14 नम्बरको, सरी 17 नम्बरको general discharge formula for submerge orifice when water surface difference in U by S and D by S is H meter and area of orifice is A, जुन कि हाम्रो मिटर स्क्वायरमा छ, C constant for orifice is meter per second, meter cube per second, मतलब यो डिस्चार्जको कुरा गरिरहेको छ। त्यसको चाहिँ के फर्मुला हुन्छ, सिम्पल फर्मुला हुन्छ डिस्चार्जको, एसी रुट टू जिएच। त एसीलाई चाहिँ सिए गरिदिएछ, एसी गरेर याद राख्नुहोस्, एसी एसी गरेर याद राख्नुहोस्, एसी रुट टू जिएच होइन साथीहरू। यो चाहिँ याद गर्नुपर्ने फर्मुला चाहिँ याद गर्नुपर्छ तपाईँले। अब 18 नम्बरको the velocity of the fluid particle at the center of the pipe। अब यो चाहिँ भेलोसिटी के हुन्छ, यो सपोज मेरो पाइप छ होइन, the velocity of the fluid particle at center of the pipe section, यो मेरो पाइप सेक्सन भयो, बुझ्नुभयो साथीहरू। अब चाहिँ सोधिरहेको छ कि यसको भेलोसिटी चाहिँ यो बिचमा कति हुन्छ at the center of the pipe। योमा चाहिँ जहिले पनि के हुन्छ हाम्रो, यसको भेलोसिटी म्याक्सिमम हुन्छ है साथीहरू। यसको भेलोसिटी के हुन्छ हाम्रो, म्याक्सिमम हुन्छ। जब चाहिँ पाइपको बिचमा के हुन्छ हाम्रो, यसरी हात पनि राख्नुभयो भने तपाईँलाई मोटर लागेको छ भने तपाईँको घरमा तपाईँ यसरी चलाएर तपाईँ जुन ठुलो पाइप छ र त्यहाँ बिचमा अलिक गर्नु, बिचमा चाहिँ अलिक बढी प्रेसरले चाहिँ त्यो गइरहेको हुन्छ, बुझ्नुभयो। किनभने यो साइडमा अलिक कम किन हुन्छ भने साइडमा त अलि यो फ्रिक्सनको कारणले पनि रोकिरहन्छ नि, तर बिचमा डाइरेक्टै चाहिँ त्यो गइरहन्छ। यो फ्रिक्सन त बढी हो, त्यो लेयर बाई लेयरको फ्रिक्सन भन्दा यो फ्रिक्सन चाहिँ बढी छ, त्यही भएर चाहिँ यो बिचवालाले बढी स्पिडले हिँड्छ र यो साइडवालाले अलि स्लो हुन्छ, बुझ्नुभयो साथीहरू। कारण चाहिँ के छ भनेर यसको चाहिँ के भयो हाम्रो म्याक्सिमम भयो है। 19 नम्बरको which of the following is the glacial soil।
ग्लेसियल सोइल चाहिँ कुन छ भनेर सोधिरहेको छ। यसबाट ट्रान्सपोर्टेड बाई रनिङ वाटरवाला भइहाल्यो, रनिङ वाटर रिभरवाला भइहाल्यो, deposit at the bottom of the lake lacustrine भइहाल्यो, सीवाला मेराइन भइहाल्यो। त्यसबाट कुनै छैन, यो तिनटै गल्ती अप्सन छ। त्यही भएर चाहिँ हाम्रो अप्सन के हुन्छ? डी हुन्छ। किनभने जुन हाम्रो आइसवाला छ त यो चाहिँ ग्लेसियलवाला जुन छ आइसले फर्म भएको हुन्छ र यसमा चाहिँ टिल आउट आउँछ, टिल आउट, टिल आउँछ, आउटवास आउँछ, मोराइन आउँछ, योहरू चाहिँ आउँछ। योबाट चाहिँ कुनै दिएको छैन, त्यही भएर चाहिँ त्यो हुँदैन, त्यही भएर नन अफ the above छ। अब 20 नम्बरको, अब foundation is called shallow if it deep। फाउन्डेसनलाई हामी स्यालो भन्छौँ कहिले? जब चाहिँ त्यसको डिप्थ के हुन्छ? इक्वल हुन्छ विड्थभन्दा, होइन? विड्थ र डिप्थ दुवै बराबर भएको अवस्थामा के भन्छौँ हामी? यसलाई स्यालो फाउन्डेसन भन्छौँ। बुझ्नुभयो साथीहरू? या यसमा चाहिँ के छ? डिप्थ जुन छ नि, डिप्थ जुन छ त्यो चाहिँ कम हुन्छ, डिप्थ चाहिँ कम हुन्छ विड्थभन्दा, त्यस्तो अवस्थालाई स्यालो फाउन्डेसन। र डिप फाउन्डेसन भनेको डिप्थ चाहिँ बढी हुन्छ तर विड्थ चाहिँ कम हुन्छ, त्यसको अवस्थालाई के भन्छौँ हामी? Deep foundation. बुझ्नुभयो साथीहरू? त्यसको चाहिँ हाम्रो एक 21 नम्बरको failure of the stability of slope generally occur along। जुन हाम्रो फेलुअर हुन्छ नि स्टेबिलिटी अफ स्लोप जेनरली चाहिँ त्यो के अकर हुन्छ, कुनमा अकर हुन्छ, अकर एलोङ भनिरहेछ त त्यो चाहिँ हाम्रो के हुन्छ यसको अ कर्भड सर्फेस, कर्भ सर्फेसमा चाहिँ यस्तो काम हुन्छ। सरी साथीहरू, त बुझ्नुभयो यसको failure of stability of slope generally occur along के हुन्छ? अ कर्भ सर्फेसमा। अब चाहिँ हामी 22 नम्बरमा हेरौँ, कोहेसिभ सोइल। जुन हाम्रो कोहेसिभ सोइल हुन्छ त्यो चाहिँ के छ भनेर सोधिरहेछ। बियर हाई स्ट्रेन्थ गर्छ या are good for backfill yeah are more plastic, are strong than landslide। अब यसमा चाहिँ के हुन्छ हाम्रो? Are more plastic. किनभने अब तपाईँ हेर्न सक्नुहुन्छ कोहेसिभ सोइल भनेको के हो, जस्तो सेपमा हामी त्यसलाई गरिदिन्छौँ त्यस्तो सेपमा त्यो इजिली गइहाल्छ। जस्तै बालुहरू छ, बालुवा छ हाम्रो, जुन हामी बालुवा छ त त्यो बालुवालाई के गर्छौँ हामी इजिली चाहिँ हामी यसरी गरिदियो भने, सपोज यसलाई मुठीमा एक मुठी लिइहाल्यो र छोडिदियो भने त्यो के भइहाल्छ? त्यो चाहिँ फेरि चाहिँ चारैतिर चाहिँ यसरी भइहाल्छ। तर चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ क्ले, जुन हाम्रो कोहेसिभ सोइल हो त्यो हाम्रो के हो? क्ले छ। क्ले हाम्रो कोहेसिभ सोइल आउँछ क्लेवालामा, मतलब क्लेवाला जुन छ त्यो चाहिँ कोहेसिभ सोइल छ। त क्लेमा के हुन्छ, तपाईँ त्यसलाई जस्तो सेपमा राख्नुभयो भने एक मुठी यसरी राखिदिनु भयो र त्यसपछि छोडेपछि त्यो त्यस्तै सेपमा रहिहाल्छ। त यो चाहिँ के छ? Are more plastic छ, बढी चाहिँ यसमा प्लास्टिसिटी छ। प्लास्टिसिटी भनेको यस्तो जुन चाहिँ जो सेपमा हामी ल्यायो त्यो चाहिँ त्यस्तो सेपमा नै रहिहाल्छ, तर स्यान्डमा चाहिँ यो हुँदैन। त्यही भएर चाहिँ यो के हुन्छ, यसको अप्सन चाहिँ हाम्रो बी हुन्छ। अब चाहिँ 23 नम्बरको tensile internal force tends to, tensile internal force के टेन्स गर्छ भनेर सोधिरहेछ। त त्यो चाहिँ के गर्छ हाम्रो? इलोङ्गेट the member. यदि यो मेरो कुनै टेन्साइल मेम्बर छ भने यसलाई म तान्यो भने के हुन्छ? यो तानिन्छ। यो चाहिँ के भयो? इलोङ्गेट भयो। बुझ्नुभयो साथीहरू? तर चाहिँ यसैमा चाहिँ तपाईँलाई compression internal force tends to भन्यो भने यसले के गर्छ? सर्टेन the member गरिदिन्छ। सी नम्बरको टेन्साइल भनेछ भने यसको चाहिँ बी नम्बरको हुन्छ इलोङ्गेट। इलोङ्गेट मतलब बढी पारिदिन्छ त्यो मेम्बरलाई। यदि यो रडै छ भने यो रडैलाई दुवैतिरबाट तान्यो भने यो रड चाहिँ तन्किन्छ। तर सरी, अब यो चाहिँ कम्प्रेसन इन्टर्नल फोर्स यदि दियो भने त्यो के हुन्छ? त्यो रड चाहिँ यो जति पनि लेन्थ हुन्छ त्योमा के हुन्छ? सर्ट भइहाल्छ, यो लेन्थ अलिक घटिहाल्छ यदि कम्प्रेस गर्नुभयो भने। त कम्प्रेसनमा सर्टेन हुन्छ यदि कम्प्रेसन दिएको भए, टेन्साइल दिएछ त्यसैले इलोङ्गेट the member हुन्छ। ठिक छ साथीहरू? अब चाहिँ हामी 24 नम्बरको क्वेसनमा the property of fresh concrete in which the water in the mix tend to rise to the surface, यही छ मेन कुरा, rise to the surface while placing a compacting a concrete, त्यसलाई के भन्छौँ त? त्यसलाई हामी के गर्छौँ? ब्लिडिङ भन्छौँ। ब्लिडिङ किन भन्छौँ भने त्यहाँ जब पनि तपाईँ जुन हाम्रो प्रोपर्टी हुन्छ फ्रेस कन्क्रिटको, जब in which the water in the mix tend to rise in the surface, हाम्रो माथि चाहिँ आउन थाल्छ। यदि छतै ढलान भइरहेछ भने त्यहाँ चाहिँ पुरै जुन लास्ट प्रोसेस जुन छतमा गरिरहन्छ नि त्यहाँ हेर्नुभयो होला तपाईँहरू माथि लेयर आउँछ एउटा सानो के पानीको, त्यो चाहिँ के छ हाम्रो ब्लिडिङ छ र त्यो आउनु भएन। किनभने जुन हाम्रो सिमेन्टको जुन तागत हुन्छ त्यो माथि हुन्छ, कतिमा के हुन्छ त्यो लेयर बनेर चाहिँ पुरै चाहिँ गइहाल्छ, यो साइडतिर पानी चाहिँ पुरै गिरिहाल्छ बढी वाटर सिमेन्ट रेसियोको कारणले। त त्यो चाहिँ हामी पुरैलाई मेन्टेन गरेर राख्नुपर्छ, ब्लिडिङ हुन दिनु हुँदैन। किनभने जुन स्ट्रेन्थ हुन्छ त्यसमा पनि हुन्छ, त्यो पानीमा हुन्छ घुलेको हाइड्रेसन प्रोसेस स्टार्ट भएको हुन्छ। त्यही भएर चाहिँ यो जो ब्लिडिङ छ त्यो खराब छ, यसलाई हामीलाई जहिले पनि कम राख्नुपर्छ र हुन दिनु हुँदैन। जब चाहिँ राइज हुन्छ सर्फेसमा, त्यस्तो अवस्थालाई हामी के गर्छौँ? जब प्लेसिङ र कम्प्याक्टिङ हामी कन्क्रिट गर्छौँ, राख्ने काम गर्छौँ होइन, र कम्प्याक्टिङ गर्ने काम गर्छौँ भाइब्रेटरहरूले, त्यो माथि चाहिँ के आउँछ? पातलो लेयर आउँछ पानीको, त्यसलाई चाहिँ हामी के भन्छौँ? ब्लिडिङ भन्छौँ होइन। हात काट्यो भने पनि भन्छौँ, ओ ब्लिडिङ भयो, ब्लिडिङ भयो, मतलब रगत आयो मतलब होइन। त्यस्तै खाले तपाईँ बुझ्न सक्नुहुन्छ, दिमागमा राख्न सक्नुहुन्छ। अब चाहिँ के छ भने हाम्रो 25 नम्बरको होइन, the M25 grade of concrete approximately होइन। त M15को तपाईँलाई थाहा छ, M15को, त्यसपछि M20को, त्यसपछि M25को। M15को 1, 2, 4 होइन। M20को कति छ? 1, 2, 4 यसको छ, 1, 1.5, 3 र यसको 1, 1, 2। बुझ्नुभयो साथीहरू? त M20को हाम्रो कति भयो? 1, 1, 1, 1, 2। यसको मतलब के भयो? 1 चाहिँ सिमेन्ट, 1 चाहिँ बालुवा र 2 कति? गिट्टी होइन, कोर्स एग्रिगेट। यही तिनटै छ। अब यसलाई चाहिँ याद गर्ने सिम्पल तरिका पनि म तपाईँलाई बुझाइदिएछु। यो चाहिँ यो साइडवाला चाहिँ घट्दै जान्छ र यो जुन हुन्छ जति पनि हो, यो सबैमा त फर्स्टमा जति 1 1 छ सबैमा वानै वान रहन्छ, तर यसमा के हुन्छ, जति पनि यो बिचको हुन्छ नि त्यसको 2 गुणा हुन्छ। अब 1 2 4 छ, अब यसकोले के बुझ्नुभयो? M15को चाहिँ, M15को के छ? 1 2 अनि 4 छ। 1को त वानै रहन्छ, यसलाई याद गर्नुपर्ने छैन, तर जुन 2 हुन्छ त्यसको मल्टिप्लाई 2 गर्नुहोस्, गुणा 2 गरे यो बिचको एउटा याद राख्नुहोस् र यसको 2 गुणा गरेपछि आउँछ यो एग्रिगेट कति हाल्नु। जहिले पनि के हुन्छ हाम्रो जुन हाम्रो यो चाहिँ सिमेन्टी छ र यो बालुवा छ, बालुवाको 2 गुणा हुन्छ एग्रिगेट। बुझ्नुभयो साथीहरू? सरी, बालुवाको 2 गुणा हुन्छ एग्रिगेट। अब तपाईँलाई इन्टरभ्यूमा सोध्न सक्छ M15 के छ, यो एमएम तपाईँ गर्नुभएको छ, यो M15 के छ? M20, M5, M7.5, M10, M15, M20, M25, यो एम के छ र यो 15 के छ? एम भनेको मिक्स हो हाम्रो, बुझ्नुभयो साथीहरू, मिक्स। र 15 भनेको characteristic compressive strength. Characteristic compressive strength भनेको के हो? जब पनि हामी जुन स्पेसिमेन राख्छौँ त्यसलाई टेस्टिङको लागि, त्यसमा के हुन्छ हाम्रो लगभग चाहिँ कति 95% भन्दा बढीको रिजल्ट आउनु पर्यो। अब M15 राखेछु भने मेरो चाहिँ 15 न्युटन पर एमएम स्क्वायरको स्ट्रेन्थ होइन, यदि 100वटा म स्याम्पल राखेछु भने 95वटा भन्दा बढीले चाहिँ यस्तो दिनु पर्यो 15 न्युटन पर एमएम स्क्वायर। यदि दिएन भने त्यो फेल छ र त्यो हुन सक्दैन, यो चाहिँ फेल छ। त्यो एमको मतलब मिक्स र 15को मतलब क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ। बुझ्नुभयो साथीहरू? याद राख्नुहोस् यसलाई, इन्टरभ्यूको क्वेसन छ र सोध्न सक्छ। Slump test is concrete. Slump test यही भनेछ कि स्लम्प टेस्ट चाहिँ कन्क्रिटमा के गर्नको लागि युज गरिन्छ होइन, त त्यो चाहिँ वर्केबिलिटी निकाल्नको लागि। एकदमै सिम्पल क्वेसन हो, लगभग सोधि नै रहन्छ हरेक इक्जाममा, बुझ्नुभयो? लगभग चाहिँ सोधिरहन्छ यो कि वर्केबिलिटीको काम, यो स्लम्प टेस्टको काम चाहिँ के हो। स्लम्प टेस्ट, भिबी टेस्ट र कम्प्याक्सन फ्याक्टर टेस्ट, यो तिनटै चाहिँ के हो हाम्रो वर्केबिलिटीको टेस्ट हो। र यसमा स्लम्प होस् या भिबी होस् या कम्प्याक्सन फ्याक्टर होस्, तपाईँको कस्तो कन्क्रिट छ त्यसमा डिपेन्ड पर्छ, तपाईँले बुझ्नुभयो। स्लम्प टेस्ट भनेको यो खासमा फिल्डमा टेस्ट गर्ने हो, तर भिबी र कम्प्याक्सन फ्याक्टर भनेको ल्याब हो, त्यो ल्याबमा खास गरेर गरिन्छ, किनभने त्यो मेसिन चाहिँ इलेक्ट्रिकले पर्फर्म हुन्छ, त्यही भएर चाहिँ जुन हाम्रो यो ल्याबमा खास गरेर प्रयोग गरिन्छ, बुझ्नुभयो? त स्लम्प टेस्ट जुन छ हामीलाई साइडमा तपाईँ हेर्नुभयो होला, नभए तपाईँ एउटा भिडियो हेर्नु स्लम्प टेस्टको, तपाईँले इजिली चाहिँ बुझ्न सक्नुहुन्छ, एकदमै सिम्पल टेस्ट छ होइन। स्लम्पको तपाईँलाई यो कोनको हाइट पनि सोध्न सक्छ। यस्तो वाला जुन स्लम्प हुन्छ यसको नाम के हो हाम्रो? फ्रस्टम छ। यसको नाम के छ? फ्रस्टम छ। र यसको टिबिएच तपाईँले सोध्न सक्छ। टिबिएच भनेको टप, बटम र हाइट होइन। त टप, बटम र हाइट यसको कति छ? 10, 20 र 30 छ, बुझ्नुभयो साथीहरू? हाइट यसको 30 छ र तलको चाहिँ 20 छ र माथिको चाहिँ कति छ? 10 छ होइन। अब यसमा पनि हुन्छ ट्रु स्लम्प, जिरो स्लम्प होइन। तपाईँ डिटेलमा चाहिँ हेर्नुहोस् यसलाई होइन, धेरै भिडियो ठुलो भइहाल्छ, त्यसैले म चाहिँ यो हेर्दिनँ अहिले। The breaking up of cohesion in a mass of concrete is called. जुन ब्रेकिङ हुन्छ कोहेजन मतलब जुन पार्टिकलको, जुन एक पार्टिकलले अर्को पार्टिकललाई समातेको हुन्छ, त्यो चाहिँ जुन ब्रेकिङ भइहाल्छ अब कोहेजन इन अ मास कन्क्रिटको अवस्थामा, त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी सेग्रिगेसन भन्छौँ साथीहरू। किनभने सेग्रिगेसन भनेको तपाईँलाई धेरै कारणले हुनसक्छ। यदि यो कन्क्रिटबाट तपाईँलाई यही थाहा हुन्छ कि तपाईँ हेर्न सक्नुहुन्छ जुन हाम्रो जुन लेबरहरू हुन्छ त्यसले के गर्छ, यो हाम्रो लेबर छ भने यसले के गर्छ भने माथि चाहिँ एउटा टोकरीमा चाहिँ योमा कन्क्रिट लिएको हुन्छ र यसले चाहिँ लगभग चाहिँ के गर्छ, 2 मिटरभन्दा पनि बढी हाइटले चाहिँ एकैचोटि यो बेसमा चाहिँ फ्यालिरहन्छ। र बढी हाइटले, 1.5 मिटरभन्दा बढी हाइट भयो भने, यदि फ्याल्नुभयो भने त्यसमा सेग्रिगेसन प्रब्लम हुनसक्छ। त्यहीले ध्यान दिनु होला तपाईँहरू। धेरै कुराहरू हुन्छ, त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। सिमेन्ट र के भन्छ बालुवालाई पहिला मिसाउनुपर्छ, त्यसपछि एग्रिगेट मिसाउनुपर्छ। यो प्रोसेसहरू छ तपाईँलाई हैन, जुन चाहिँ हामीले फलो गर्नुपर्छ। तपाईँले यसमा राम्ररी प्रोसेस फलो गर्नु भएन भने सेग्रिगेसनको चान्स बढिहाल्छ र त्यसको कारणले के हुन्छ, हामीलाई स्ट्रेन्थ पाउँदैन हामी। सेग्रिगेसन खास गरेर पिल्लरहरूमा पनि हेर्न सक्नुहुन्छ, जुन हाम्रो कलुमहरू हुन्छ त्यसमा तलतिर बढी चाहिँ एग्रिगेट भएको हुन्छ। यो हाम्रो पिल्लर छ भने तल चाहिँ यसरी यसरी बढी चाहिँ देखिन्छ, तर माथितिर पुरै सिमेन्टवाला हुन्छ। किनभने हामीले माथिबाट फ्याँकेपछि के भइहाल्छ, यो जुन एग्रिगेट त अलि चाहिँ भारी हुन्छ, एग्रिगेट त वेटमा बढी हुन्छ नि, एग्रिगेट वेटमा बढी भएको कारणले त्यसले के गर्छ, छिटो तल आइहाल्छ। तर चाहिँ के हुन्छ भने तपाईँलाई जुन एग्रिगेट त के हुन्छ भने बढी त्यो वेटको हुन्छ, त्यो एग्रिगेट बढी वेट भएको कारणले के गर्छ, त्यो चाहिँ बढी चाहिँ पहिला चाहिँ तल गइहाल्छ, तर अरू जुन छ नि त्यो चाहिँ छिटो चाहिँ तल आउँदैन। किनभने तपाईँलाई जुन एग्रिगेट बढी वेट भएको कारणले त्यो तल आउँछ र त्यही भएर चाहिँ बालुवाहरू माथि नै बसिहाल्छ र एग्रिगेट चाहिँ तल छिटो भइहाल्छ। त्यही भएर चाहिँ 1.5 मिटरभन्दा बढी हाइटले चाहिँ हामीलाई जुन हाम्रो सिमेन्ट कन्क्रिट हुन्छ, त्यसलाई चाहिँ हामी फ्याल्नु पर्दैन बढी हाइटबाट, 1.5 मिटरभन्दा बढी हाइटबाट। त्यसको कारणले के हुन्छ, सेग्रिगेसन हुनसक्छ। मिक्सिङमा पनि तपाईँले यदि ध्यान दिनुभयो भने त्यसको कारणले पनि हुनसक्छ। अब 28 नम्बरमा seasoning of timber is required to remove. जुन हाम्रो सिजनिङ हुन्छ त्योमा चाहिँ हामी के रिमुभ गर्छौँ, त्यसमा हामी स्याप रिमुभ गर्छौँ। स्याप भनेको त्यही मोइस्चर हो, जति पनि जुन पानीको मात्रा हुन्छ, हाम्रो लकडी भनौँ या वुड भनौँ, जसमा हामी जुन फ्रेसली हामी काटेको हुन्छौँ नि यो ट्रीहरू, त्यसमा चाहिँ हामी स्याप रिमुभ गर्नको लागि हामी के गर्छौँ, सिजनिङ गर्छौँ है साथीहरू, ठिक छ। अब चाहिँ 29 नम्बरको the most important tool is brick laying for lifting and spreading mortar and for joint is। त त्यसको के हो नाम भनेको ट्रबल हो। अब हेर्नुभयो होला तपाईँहरू, यस्तो दिल खाले बनाएको हुन्छ नि, यो दिल खाले यस्तो, यो चाहिँ के छ हाम्रो ट्रबल छ, बुझ्नुभयो साथीहरू। यो चाहिँ के हुन्छ हाम्रो ट्रबल, यसको नाम चाहिँ के छ हाम्रो ट्रबल छ। र यसले चाहिँ के गरिरहन्छ, इम्पोर्टेन्ट टुल छ यो ब्रिक लेइङमा फर लिफ्टिङ र स्प्रिडिङ मोटार। यसले चाहिँ के गर्छ, हामी मोटार पनि स्प्रिड गरिरहेको हुन्छ र लिफ्ट पनि गरेको हुन्छ। यहीबाट के हुन्छ, हाम्रो ठुलो तगारी हुन्छ, यसबाट लिएर चाहिँ यो वालहरूमा चाहिँ हामी यसरी यसरी चाहिँ राखेको हुन्छौँ। यो चाहिँ के हो छ हाम्रो एकदमै इम्पोर्टेन्ट टुल छ, जसलाई चाहिँ के भन्छौँ, ट्रबल भन्छौँ। अब चाहिँ 30 नम्बरको के छ क्वेसन हेरौँ। The overlapping of brick or stone masonry is called। जुन ओभरल्यापिङ छ ब्रिक, मतलब यो जुन ब्रिक छ, अब फेरि यो मेरो ब्रिक छ, यसमा म ब्रिक राखेँ, यो के भइरहेछ, यो बोन्डिङ प्रोसेस भइरहेछ, यसलाई के भन्छौँ, बोन्ड भन्छौँ। या ब्रिकको होस् या स्टोनको होस्, जुन ओभरल्यापिङ गर्ने काम हो मेसनरीमा, त्यसलाई के भन्छौँ हामी, बोन्ड भन्छौँ। ठिक छ साथीहरू, एकदमै सिम्पल क्वेसन थियो, केही छैन। अब चाहिँ हामी के हेरौँ, It is estimated that the quantity ratio of water supply in Kathmandu by exploring groundwater that utilizing surface runoff water GW र SW, यसको चाहिँ रेसियो तपाईँले याद गर्नुपर्ने हुन्छ, जो चाहिँ 50:50 को छ GW SW को। अब SW GW गरेर तपाईँले धेरै कम्बिनेसनहरू छ, 4-5 वटा, यसको सबैको चाहिँ तपाईँले याद गर्नुपर्ने छ कसको कति छ, बुझ्नुभयो साथीहरू। अब चाहिँ 32 नम्बरमा the capacity of flushing cistern of a water closet is, यसको चाहिँ कति क्यापेसिटी हुन्छ फ्लसिङ सिस्टर्नको, त्यो चाहिँ सोधिरहेको छ तपाईँलाई। त्यो चाहिँ लगभग कति हुन्छ, 10 देखि 15 लिटर हुन्छ हाम्रो फ्लसिङ सिस्टर्नको, बुझ्नुभयो साथीहरू। जुन माथि राखेको हुन्छ नि ट्याङ्की यस्तो, अब यहाँ चाहिँ हाम्रो के गर्छ, टोयलेट गर्ने सिट हुन्छ राखेको, र यहाँ चाहिँ माथि हुन्छ, यसमा यस्तो सानो खाले हुन्छ, यस्तो नचाउने, यसलाई नचाएपछि के हुन्छ, यहाँ चाहिँ पानी आउँछ। यो फ्लसिङ सिस्टर्नको चाहिँ कति हुन्छ, 10 देखि 15 लिटर चाहिँ त्यसमा चाहिँ पानी अटेको हुन्छ है साथीहरू। त्यो चाहिँ ठुलो सानो आफूले हिसाबले मान्छेहरू किन्छ, तर चाहिँ त्यो 10-15 लिटरसम्मको चाहिँ तपाईँलाई हुन्छ। Turbidity is mainly due to, turbidity चाहिँ मेनली के को कारणले हुन्छ भनेर सोधिरहेको छ। त्यो चाहिँ हाम्रो के छ, सस्पेन्डेड सोलिडको कारणले, जुन चाहिँ सस्पेन्डेड सोलिड मतलब जुन चाहिँ तल आएर जमेको हुन्छ त्यो सोलिडहरूलाई सस्पेन्डेड सोलिड भन्छौँ। त्यसको कारणले के हुन्छ, हाम्रो टर्बिडिटी हुन्छ, बुझ्नुभयो। 34 नम्बरको the maximum pressure to which the cast iron pipe may be subject. अब कास्ट आइरनको कति हुन्छ प्रेसर, त्यो तपाईँले याद गर्नुपर्ने छ। कास्ट आइरनको हाम्रो कति छ, 10 केजी पर सिएम स्क्वायर, बुझ्नुभयो साथीहरू। कास्ट आइरनको केसमा 10 केजी पर सिएम स्क्वायर हुन्छ।
अब चाहिँ एचडिपी पाइपको अवस्थामा कति हुन्छ? 7 केजी हुन्छ। यो सबै तपाईँलाई कसको अवस्थामा कति छ त्यो चाहिँ याद गर्नुपर्ने छ। यो कास्ट आइरन अलि बलियो छ, त्यसैले 10 केजीको प्रेसर लिन सक्छ। एचडिपी पाइपहरू 7 केजी मात्रै लिन्छ। डिफ्रेन्ट पाइपहरूको डिफ्रेन्ट छ, त्यो तपाईँले याद गर्नुपर्ने छ। अब चाहिँ के छ 35 नम्बरको? Kharif crop are grown in। Kharif crop कहिले चाहिँ ग्रो हुन्छ भनेर सोधिरहेछ। अब खरिफ क्रोप भनेको हाम्रो के हो? समर सिजनमा। अब समर सिजन भनेको कस्तो सिजन हो? जुन चाहिँ 1 अप्रिलबाट चाहिँ स्टार्ट हुन्छ र 30 सेप्टेम्बर मतलब अक्टोबरसम्म गइहाल्छ। जुन अप्रिल फर्स्टबाट स्टार्ट भएर सेप्टेम्बरको लास्टसम्म, सेप्टेम्बरको चाहिँ 13 सेप्टेम्बरसम्म चाहिँ जुन जान्छ 1 अप्रिलदेखि लिएर, त्यसको लागि के भन्छौँ हामी? समर सिजन या खरिफ क्रोप्स हामी भन्न सक्छौँ। खरिफ क्रोप्समा के के आउँछ? जस्तै कि तपाईँलाई ग्राउन्डनट भइहाल्यो, राइस भइहाल्यो, मकै भइहाल्यो, ज्वार भइहाल्यो, मरुवाको रोटी होइन, यस्तै चाहिँ यो सबै आउँछ है साथीहरू, ठिक छ। त्यो चाहिँ समर सिजनवाला भयो खरिफ क्रोप। अब चाहिँ 36को, when Kosi River Kosi development is sign, कतिमा चाहिँ साइन भएको छ? यो डेट तपाईँले याद गर्नुपर्ने छ, 1954मा होइन, यो याद गर्नुहोस्। अब 37को, Hydrograph is the graphical representation of, जुन हाम्रो हाइड्रोग्राफ छ त्यो चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन कसको छ? अब यसमा तपाईँले अलिक कन्फ्युजन गर्न सक्छ यसले, किनभने यो क्वेसनहरू घुमाई घुमाई सोधिरहन्छ। हाइड्रोग्राफ हुन्छ एउटा र एउटा चाहिँ के हुन्छ? हेटोग्राफ, HYETO हेटो GRAPH graph. Hydrograph र हेटोग्राफ गरेर दुईवटा हुन्छ। त हाइड्रोग्राफमा के हुन्छ तपाईँलाई? डिस्चार्ज हुन्छ एक साइडमा र टाइम हुन्छ एक साइडमा, त्यस्तोलाई के भन्छौँ? हाइड्रोग्राफ। र हेटोग्राफ कसलाई भन्छौँ? हेटोग्राफ भनेको रेनफल इन्टेन्सिटी, आरआई म लेखिरहेको छु, ठाउँ छैन त्यही भएर, रेनफल इन्टेन्सिटी र त्यसपछि तल के हुन्छ? टाइम। बुझ्नुभयो साथीहरू? त हाइड्रोग्राफ भनिसकेपछि डिस्चार्ज र टाइमको कुरा आउँछ हैन, डिस्चार्ज एन्ड टाइम। र हेटोग्राफ भनिसकेपछि रेनफल इन्टेन्सिटी एन्ड टाइमको कुरा आउँछ है साथीहरू, यो याद राख्नु होला। तर यसमा चाहिँ त्यो डिस्चार्ज हाइड्रोग्राफ त सोधेछ, तर डिस्चार्ज र टाइम दिए छैन, डिस्चार्ज भने छैन, यसमा डिस्चार्जै कतै छैन। त डिस्चार्ज नै भनेको तपाईँलाई रन अफ हो, रन अफ भनेको नै डिस्चार्ज हो है साथीहरू। यसलाई याद राख्नुपर्ने छ तपाईँलाई कि डिस्चार्ज छैन दिएको भने के याद राख्ने त? डिस्चार्जलाई भन्छु के? Run off. Run off भनेको त्यही डिस्चार्ज हो। अब यो मेरो पानी परिरहेछ भने यहाँबाट जुन यो पानी जति आइरहेछ यो यहाँबाट गइरहेछ, यसलाई के भन्छु? डिस्चार्ज भन्छु। बुझ्नुभयो साथीहरू? डिस्चार्जको के हुन्छ? मिटर क्युब पर सेकेन्डमा चाहिँ यसको युनिट हुन्छ। यो पनि सोध्न सक्छ तपाईँलाई, याद राख्नु होला। यो हाइड्रोग्राफ र हेटोग्राफ दुईवटा ग्राफ हुन्छ, यो हाइड्रोलोजी सब्जेक्टको छ हैन, यो याद राख्नुपर्ने कुरा छ र ध्यान राख्नु होला यसलाई। 38 नम्बरको, Rails are fix on the steel sleeper। जो रेल भनेको के हो? रेल भनेको मान्छेहरू त भन्छ ए रेल आयो रेल आयो, तर रेल आयो होइन, ट्रेन आयो होइन। रेल भनेको के हो तपाईँलाई? जुन पटरी जसमा चाहिँ ट्रेन चलिरहन्छ त्यसलाई रेल भन्छ है साथीहरू। यहाँ चाहिँ मेरो ट्रेन छ नेपालको होइन, र यो केमा चलिरहेछ? यो पटरीमा चलिरहेछ। यो पटरी भनेको रेल हो, बुझ्नुभयो साथीहरू? यो रेल भनेको के हो? यो पटरी हो, यो माइल्ड स्टिलको बनेको हुन्छ, बुझ्नुभयो साथीहरू? र यो चाहिँ टेम्परेचरको हिसाबले के हुन्छ? अलिअलि चाहिँ इन्क्रिज पनि भएको हुन्छ। त्यसैले जोइन्टमा हेर्नुभयो होला यति चाहिँ ठाउँ छोडेको हुन्छ, किनभने जब चाहिँ हाई टेम्परेचर हुन्छ यो रेल जाने बेलामा त धेरै चक्काहरू हुन्छ नि, धेरै व्हिल भएको कारणले यो गर्मी भएर के भन्छ अलि एक्सपान्ड पनि भइहाल्छ है साथीहरू। यसलाई त्यही भएर rail are fix on steel sleeper भनिरहेछ। Rail are fix on steel sleeper के त्यो डग स्पाइकले हुन्छ या बेरिङले या प्रोभाइडिङ कि, यसबाट कुनै हुँदैन, त्यसैले चाहिँ यसको डी अप्सन हुन्छ। तर चाहिँ तपाईँ कतै यो चाहिँ नेटमा हेर्नुभयो भने तपाईँलाई by providing key lugs or jaws गरेर आउँछ, तर चाहिँ यो यसको चाहिँ डी अप्सन दिएछ, नन अफ the above है साथीहरू। अब 39 नम्बरमा के छ भनेर सोधिछ, the slope provided to the road surface in the traverse direction to drain of rain water is termed as, त्यसलाई चाहिँ के भन्छौँ हामी भनिरहेछ। अब कुरा बुझ्नुहोस्, क्वेसनमा केही छैन। The slope provided to the road surface, जुन रोड सर्फेस यो छ मेरो रोड छ, अब यहाँ चाहिँ के गर्छौँ हामी? स्लोप दिएछौँ हैन, किनभने पानी आउँछ त यता त जानु पर्यो, नभए त हाम्रो बिटुमिनस रोड हुन्छ, त्यो त एकै दसैँ दिन बिसै दिनमा खराब भइहाल्छ। र त्यही भएर के दिन्छौँ हामी? स्लोप दिएको हुन्छौँ। स्लोप दिएको हुन्छौँ किनभने 10 दिन 20 दिनमा खराब हुँदैन। म इक्जाम्पल दिएँ कि धेरै छिटो खराब भइहाल्छ त्यो कुरा, किनभने अब बिटुमिन भनेको पानी त्यहाँ हुनै भएन, पानी भयो भने त्यो भित्र गएर त्यसले के गर्छ? पम्पिङ गर्न थाल्छ। फेरि त्यो बिटुमिन खराब हुन्छ, तलबाट चाहिँ सोइल हुन्छ, त्यही भएर चाहिँ यो तलको सोइल माथि आउँछ, पुरै बर्बाद गरिदिन्छ। त्यही भएर के दिन्छौँ हामी? स्लोप दिन्छौँ। डिफ्रेन्ट रोडको लागि डिफ्रेन्ट स्लोप हुन्छ साथीहरू। यदि बिटुमिनस छ भने 2.5 स्लोप हुन्छ। यदि अर्थिङ रोड छ भने, गाउँघरको रोड छ भने 5% स्लोप दिनुपर्छ, तर गाउँघरमा दिँदैन, त्यो अर्को कुरा छ। तर डब्लुबिएम रोड छ भने त्यसको लागि कति हुनु पर्यो? 4देखि 5% हुनु पर्यो। कन्क्रिट रोड छ, त्यसमा 1.5% दिनु पर्यो क्याम्बर। बुझ्नुभयो साथीहरू? त त्यही यो कुरा भनिरहेछ, सोधिरहेछ, एकदमै सिम्पल क्वेसन छ। जुन the slope provided to the road surface, जुन हामी स्लोप प्रोभाइड गर्छौँ रोडमा ट्राभर्स डाइरेक्सनमा to the drain of rain water, त्यसलाई चाहिँ के भन्छौँ त? त्यसलाई हामी क्याम्बर भन्छौँ। किनभने यो मेरो रोड छ र यहाँ चाहिँ स्लोपिङ छ र जुन यो पार्ट छ स्लोपिङवाला, यसलाई के भन्छौँ भनेर सोधिरहेको त यसलाई चाहिँ क्याम्बर भन्छौँ। र यदि यसै क्वेसनमा घुमाएर सोधिदियो कि जुन हाम्रो क्याम्बर छ त्यसको टप पोर्सनलाई के भन्छौँ, त्यसलाई के भन्छौँ? क्राउन भन्छौँ। CROWN, crown. अब क्राउन भनेको जुन रानीको ताज हुन्छ त्यसलाई पनि क्राउन भन्छ। त याद राख्नु होला यसरी कि जुन माथिल्लो पार्ट छ, ताजवाला पार्ट छ, त्यसलाई के भन्छौँ? क्राउन भन्छौँ। अब जसरी तपाईँ याद राख्नुहोस्, याद त राख्नुपर्छ तपाईँलाई। यसको चाहिँ के हुन्छ? हाम्रो क्याम्बर हुन्छ। ठिक छ साथीहरू? र यो चाहिँ डिफ्रेन्टमा डिफ्रेन्ट दिइन्छ, कस्तो टाइपको रोड छ त्यति चाहिँ यसको के हुन्छ, हाम्रो क्याम्बर चाहिँ प्रोभाइड गर्छ। जस्तै कि म भनिदिएँ, अर्थिङको 5% हुन्छ, बिटुमिनसको 2.5% हुन्छ, कन्क्रिटवालाको चाहिँ 1.5% हुन्छ, होइन? र यसमा पनि क्याम्बरको टाइप हुन्छ तपाईँलाई पाराबोलिक क्याम्बर, स्ट्रेट क्याम्बर र कम्बाइनवाला, जुन अलिअलि पाराबोलिक हुन्छ र अलिअलि स्ट्रेट क्याम्बर हुन्छ, बुझ्नुभयो कम्बाइनवालामा। ठिक छ, बढी ठुलो भिडियो भइहाल्छ। 40 नम्बरको, in WBM road the binding medium। अब वाटर बोन्ड मेकेडम रोड छ, डब्लुबिएमको फुल फर्म पनि सोध्न सक्छ कि के छ फुल फर्म, लोकसेवाले केही पनि सोध्न सक्छ त्यसको मुड बिग्रियो भने। WBM road the binding medium is के हुन्छ भनेर, त्यसमा के हुन्छ हाम्रो? स्टोन डस्ट हुन्छ। जुन हाम्रो पत्थर जुन हुन्छ, स्टोन हुन्छ, त्यसको डस्ट चाहिँ बाइन्डिङ मिडियमको काम गरिरहन्छ, त्यसले नै बाइन्ड गरेको हुन्छ, त्यही भएर चाहिँ स्टोन डस्ट हो यसको एन्सर। अब 41 नम्बरमा के छ हाम्रो हेरौँ। The rate of rise or fall the road surface along its length is called। अब जुन रेट अफ राइज फल हुन्छ रोड सर्फेसमा अलङ इट्स लेन्थ, त्यसलाई हामी के भन्छौँ भनेर सोधिरहेको छ। त्यसलाई हामी के भन्छौँ? ग्रेडियन्ट भन्छौँ है साथीहरू, त्यसलाई ग्रेडियन्ट भन्छौँ। किनभने जुन हाम्रो राइज र फल हुने काम हो। अब यो सपोज मेरो रोड भयो भने अलि माथि या अलि तल, अलि माथि या अलि तल जुन छ, यो चाहिँ यसलाई चाहिँ हामी खास गरेर के भन्छौँ? यो लङ्गिच्युडनलमा छ भने यसलाई ग्रेडियन्ट भन्छौँ। Road surface along the length भनिरहेछ, मतलब लङ्गिच्युडनलको कुरा गरिरहेछ, होइन? र माथि चाहिँ के भनिएको थियो भनेर सोध्नुभयो भने ट्राभर्स डाइरेक्सन, मतलब यो रोडको डाइरेक्सनमा नभएर त्यसको उल्टो डाइरेक्सनमा यो चाहिँ छ, त्यही भएर यसलाई ट्राभर्स डाइरेक्सन भन्यो। किनभने यसरी चाहिँ रोड उठाएको छैन, यो चाहिँ यसरी चाहिँ बिचमा अलि ल्याउन र यसरी चाहिँ गरेर चाहिँ यो उठाछ, यताबाट अलि उठाछ र यताबाट अलि उठाछ, त्यही भएर चाहिँ ट्राभर्स डाइरेक्सन भनेछ। र यसमा चाहिँ के हो? लेन्थ, किनभने अलोङ the length मतलब ग्रेडियन्ट, ग्रेडियन्ट हो अलोङ the लेन्थमा। ट्राभर्समा के के भइहाल्छ, त्यो अर्को भइहाल्छ। अब चाहिँ के भनेछ, in bitumen bond macadam road a bitumen premix at the following temperature is। अब जुन हाम्रो बिटुमिन हुन्छ, bitumen bond macadam roads of bituminous premix at the following is temperature कति हुन्छ, त्यसमा कति टेम्परेचर चाहिँ एप्लाई गरिन्छ त्यो भनेर सोधिरहेको। त्यसमा चाहिँ कति हुन्छ? 150 डिग्री सेल्सियस टेम्परेचर चाहिँ एप्लाई गरिन्छ। 200 पनि कुनै ठाउँमा छ, त्यो चाहिँ हेर्नु होला, तर चाहिँ यसमा चाहिँ के छ? 150 हुन्छ, 150 टेम्परेचर। जुन अवस्थामा चाहिँ दिएको हुँदैन 150, त्यो अवस्थामा चाहिँ 200 हामी लगाउन सक्छौँ रेन्जमा, तर चाहिँ यसको चाहिँ हाम्रो 150 छ। अब यो चाहिँ म एकचोटि तपाईँलाई हेराइदिउँ कि बिटुमिन के छ, टार के छ र अस्फाल्ट के छ है साथीहरू। ठिक छ, यहाँ छ मेरो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू के के छ भनेर। यहाँ हेर्नु, अस्फाल्ट, बिटुमिन र टारमा के फरक छ? अस्फाल्ट भनेको it is the mixture of silica, alumina र लाइमको छ एन्ड अस्फेटिक बिटुमिन। यो अस्फेल्ट चाहिँ लो टेम्परेचरमा सोलिड स्टेटमा हुन्छ र हाई टेम्परेचरमा लिक्विड स्टेटमा हुन्छ। तर बिटुमिन भनेको कस्तो हो हाम्रो? ओब्टेन बाई the petroleum प्रोडक्टबाट या petroleum disintegration of crude petroleum। It is also called the mineral tar present in asphalt, होइन? र it contain 87% of carbon र 11% अफ हाइड्रोजन र 2% अफ अक्सिजन, ठीक छ। र टार भनेको के हो? Tar is the high viscous liquid छ। टार भनेको लिक्विडवाला छ र यो दुवै भनेको सोलिडवाला छ। तल पनि म तपाईँलाई हेराउँछु कि कस्तो कस्तो छ, होइन? र tar is the high viscous liquid which contain high amount of carbon content। धेरै चाहिँ कार्बन कन्टेन्ट हुन्छ, कालो खाले एकदमै हुन्छ है साथीहरू। It is use for laying surface Layer for pavement preserving wood, हैन, या तपाईलाई काठहरूको लागि पनि प्रिजर्भिङको लागि के हुन्छ भने यो टार लगाइन्छ काठहरूमा, किनभने तपाईलाई किराहरूले खाइरहन्छ के, र पेभमेन्टमा पनि त्यसलाई लगाइन्छ र काठहरूमा पनि लगाउँछ प्रिजर्भिङको लागि, त्यसलाई बचाउनको लागि, काठहरूलाई बचाउनको लागि पनि लगाइदिन्छ। अब चाहिँ स्टेट कुन कुनहरू, अस्फाल्ट भनेको सोलिड र सेमी सोलिडमा हुनसक्छ, बिटुमिन सोलिडमा, र टार भनेको भिस्कस हो, र कार्बन, अब यहाँ हेर्न सक्नुहुन्छ कार्बन भनेको यसमा के हो, अस्फाल्टमा लो हुन्छ, बिटुमिनमा मिडियम हुन्छ र टारमा हाई हुन्छ। वाटर रेजिस्टेन्स भनेको बढी हुन्छ कसमा, अस्फाल्टमा र बिटुमिनमा पनि, र टारमा लेस हुन्छ। सेटिङ टाइम भनेको लेस चाहिँ हुन्छ अस्फाल्टमा, लेस हुन्छ बिटुमिनमा र मोर हुन्छ टारमा। टार भनेको बढी टाइममा चाहिँ सेट हुन्छ, किनभने त्यो लिक्विडवाला छ, त टाइम त लागिहाल्छ नि। कलर भनेको कस्तो, ब्ल्याकिस ब्राउन यसको छ र डार्क ब्राउन यो बिटुमिनको छ र डिप ब्ल्याक भनेको टारको छ। ठिक छ साथीहरू, अब चाहिँ फेरि हामी हिँडौँ आफ्नो क्वेसनमा। हेराइदिएँ म हजुरलाई के के छ भनेर, हैन। अब चाहिँ हामी फेरि चाहिँ 150 डिग्री सेल्सियस छ त्यसको, त्यो पनि याद गरिलिनुहोस् तपाईँहरू। अलिअलि म तपाईँलाई यो थ्योरी पोर्सनहरू पनि भनिरहन्छु, किनभने थ्योरी पोर्सनले तपाईँलाई कन्सेप्ट क्लियर हुन्छ र त्यस्तो रिलेटेड अझै कुनै क्वेसन सोधिदिनु भयो भने तपाईँले मजाले त्यो क्वेसनलाई ट्याकल गर्न सक्नुहुन्छ। अब चाहिँ 43 नम्बरको के छ, the surface area for both sided of painting or fully glaze window is estimated as one side window surface multiply by, हैन। यो भनिरहेछ जुन सर्फेस एरिया छ both sided of the painting or fully glaze window is estimated as one side of the window multiply by, यदि एक साइडको तपाईँले मल्टिप्लाई गर्नु भएको छ, हैन, एक साइडको विचार गर्नु भएको छ, तर यसमा के छ क्वेसनमा the surface area for both sided of the painting र फुल्ली ग्लेज विन्डो, त्यस्तो अवस्थामा के छ हामीलाई 1.5% लिनुपर्ने छ। मतलब जति छ 10 छ भने 10 इन्टु 1.5 मतलब 15 लिटर चाहिन्छ पेन्ट, बुझ्नुभयो साथीहरू? त्यही कुरा भनेछ, सिम्पल छ। अब चाहिँ 44 नम्बरमा while analyzing the rates generally the contractor profit and overhead is added। अब यसमा हेर्नु, नियमको हिसाबले कन्ट्र्याक्टर प्रोफिट र ओभरहेडमा 15% हुनुपर्छ, बुझ्नुभयो? तर प्रोफिट भनेको 10% हुन्छ र ओभरहेड भनेको 5% मात्रै हुन्छ है साथीहरू। त्यसमा 15 हुनु पर्यो, तर यसमा चाहिँ के छ हाम्रो सी अप्सन छ 10% छ है साथीहरू, नियमले 15% हुनुपर्छ। 45 नम्बरको the method of valuation of a building as use by the commercial bank, जुन हाम्रो कमर्सियल ब्याङ्कले जुन हाम्रो भ्यालुएसन गर्ने काम गर्छ त्यो चाहिँ प्लिन्थ एरिया कोस्टको हिसाबले गर्छ, किनभने प्लिन्थ एरिया कोस्ट भनेको के हो भने यो चाहिँ पुरै एरिया लिएको हुन्छ, यहाँबाट यहाँ र यहाँबाट यहाँ भनेको प्लिन्थ एरिया कोस्ट, र कार्पेट एरिया भनेको तपाईँलाई यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म लिएकोलाई, भित्रकोलाई मात्र लिएकोलाई कार्पेट एरिया, र यहाँ पुरै लिएको जति पनि प्लिन्थ लेभल छ तपाईँलाई प्लिन्थ एरियामा पुरै लिएकोलाई प्लिन्थ लेभल। यो चाहिँ कमर्सियल ब्याङ्क जति पनि छ त्यसले चाहिँ के गर्छ हाम्रो प्लिन्थ एरिया कोस्टको हिसाबले चाहिँ त्यो हाम्रो भ्यालुएसन गर्छ र घरको चाहिँ पैसा वैसा यताउता गर्ने काम जो दिने काम हुन्छ त्यो चाहिँ गर्छ। 46 नम्बरको the estimated time required to perform an activity is known as, जुन हाम्रो एस्टिमेटेड टाइम छ जुन हाम्रो रिक्वायर हुन्छ टु पर्फर्म एक्टिभिटी गर्नको लागि त्यसलाई हामी ड्युरेसन भन्छौँ। मतलब कति ड्युरेसन लाग्यो यो काम गर्नको लागि त त्यति ड्युरेसन लाग्यो, बुझ्नुभयो साथीहरू। 47 नम्बरको the amount of money paid to the contractor by the client after the agreement and before the execution of work is known as के हुन्छ त्यो भनिरहेछ, त्यसलाई हामी के भन्छौँ मोबिलाइजेसन भन्छौँ। जब पनि कन्डिसन हेर्नु के छ, एग्रिमेन्ट आफ्टर एग्रिमेन्ट, एग्रिमेन्ट भइसकेपछि र बिफोर एक्सिक्युसन, एक्सिक्युसन नभएसम्म मतलब बिफोर पहिला पुरै चाहिँ कम्प्लिट नभएसम्म एक्सिक्युट नगरेसम्म चाहिँ वर्क, त्यसलाई चाहिँ हामी के भन्छौँ मोबिलाइजेसन, जुन चाहिँ अमाउन्ट पेड हुन्छ कन्ट्र्याक्टर बाई the client, जुन चाहिँ कन्ट्र्याक्टर बाई the क्लाइन्टले कन्ट्र्याक्टरलाई बाई the क्लाइन्टले, मतलब म क्लाइन्ट छु भने म कन्ट्र्याक्टरलाई यति पैसा दिएँ आफ्टर एग्रिमेन्ट, एग्रिमेन्ट भइसकेपछि र काम अहिले पुरै कम्प्लिट भएको छैन, बिफोर एक्सिक्युसन मतलब पहिला नै एक्सिक्युसन भन्दा जुन वर्कको लागि दिन्छौँ हामी त्यो के हो मोबिलाइजेसन हो। त्यो टर्म याद गर्नुपर्ने छ, के के छ भने टर्म तपाईँले याद गर्नै पर्छ हैन। 48 नम्बरको side order book is use for recording, जुन साइड अर्डर बुक छ त्यसलाई चाहिँ के को लागि युज गर्छौँ त instruction by the executive engineer हैन। इन्स्ट्रक्सन बाई the मतलब जे भन्छ, इन्स्ट्रक्सन मतलब जे अनुमति दिन्छ त्यसलाई सल्लाह दिन्छ बाई the executive engineer, जुन जसले चाहिँ यो बिल्डिङ चाहिँ एक्जिक्युट गराउनु भनेको त्यो नक्सा हेरेर त्यो बिल्डिङलाई चाहिँ बनाउनु, एक्जिक्युट गर्नु त्यही हो। त्यो एक्जिक्युटिभ इन्जिनियर हुन्छ। त्यही side order book is use for recording के को लागि त executive by the instruction by the executive engineer हुन्छ। ठिक छ साथीहरू, अब चाहिँ हामी के गर्छौँ भने 49 नम्बरमा, 49मा के छ the height of pilot's eye above runway Surface is assumed. अब तपाईँ हेर्न सक्नुहुन्छ र प्लेनमा गएको छ, जानु भएको छ भने तपाईँलाई, मलाई लाग्दैन यो क्वेसन आउँदैन। यो हाम्रो प्लेनको के छ? ककपिट पार्ट छ। अब यहाँ चाहिँ के हुन्छ? हाम्रो पाइलट बसेको हुन्छ, तर योमा चाहिँ ठुलो ठुलो चक्काहरू लागेको हुन्छ, व्हिलहरू लागेको हुन्छ। अब चाहिँ यो त मेरो प्लेन छ। अब प्लेन यता बुझ्नु कि तपाईँ प्लेन यता छ, तर यो ककपिटभन्दा, यो ड्राइभरको आईभन्दा लिएर तलको हाइटसम्मको चाहिँ कति छ, यो पेभमेन्टको हाइटसम्म, त्यो चाहिँ सोधिरहेछ। अब ड्राइभरको आँखादेखि लिएर तलसम्मको हाइट कति छ हाम्रो? 3 मिटर हुनुपर्छ, होइन? 3 मिटर, होइन? बुझ्नुभयो? लगभग 10 फिट जति चाहिँ हुन्छ, होइन? ठिक छ साथीहरू, 10 फिट जतिसम्म हुन्छ। 3.28 इन्टु तपाईँ कति गर्नुहोस्? 3 गर्नुहोस्, होइन? तपाईँलाई फिटमा आइहाल्छ। फिटमा यदि सोध्यो भने त्यति हुन्छ र मिटरमा यदि सोधेछ भने 3 मिटर हुन्छ। जब चाहिँ पाइलटको आईदेखि लिएर रनवे सर्फेस या पेभमेन्ट सर्फेस क्वेसनलाई तपाईँले भन्न सक्छ, त्यति हुन्छ। ठिक छ। अब चाहिँ 50 नम्बरको, the night landing the threshold light। जब चाहिँ नाइटमा ल्यान्डिङ हुन्छ तब चाहिँ जुन थ्रेसोल्ड हुन्छ त्यसलाई चाहिँ कस्तो कलरमा त्यो गरेको हुन्छ, लाइटिङ गरेको हुन्छ? त्यो चाहिँ के हुन्छ हाम्रो? ग्रिनमा गरेको हुन्छ है साथीहरू। रातिमा मात्रै ग्रिनमा गर्छ है साथीहरू। रातिमा चाहिँ ग्रिनमा गरेको हुन्छ र दिनमा चाहिँ रेडमा नै गरेको हुन्छ। रातिमा के हुन्छ? ग्रिन चाहिँ अलिक बढी हेरिन्छ, त्यही भएर चाहिँ for night landing the threshold are lighted के ग्रिन। बुझ्नुभयो साथीहरू? थ्रेसोल्ड भनेको के हो? अब सपोज यो मेरो पुरै रनवे छ र यहाँबाट चाहिँ यहाँ बोर्डर छ, मतलब त्यहाँभन्दा अगाडि गयो भने क्र्यास हुनसक्छ, प्रब्लम हुनसक्छ। अलिकता मतलब हाफ किलोमिटर या 1 किलोमिटर जति माथि चाहिँ अगाडि बनाएको हुन्छ। यो थ्रेसोल्ड पोइन्ट हो, मतलब यहाँभन्दा अगाडि नजानुस् भनेर भनेको हुन्छ। यहाँ चाहिँ ग्रिन लाइटिङ गरेको हुन्छ। अब कुनै प्लेन के हुन्छ भने यहाँ डाइरेक्टली ल्यान्ड गर्यो, त्यसलाई यहाँ ल्यान्ड त यहाँ गर्नुपर्ने छ। अब यहाँ डाइरेक्टली गर्यो भने यसलाई थ्रेसोल्ड पनि क्रस गरिदिन्छ र यहाँसम्म गएर रोक्यो भने रोक्यो, न त के भयो भने क्र्यास भइहाल्छ, जुन कि हाम्रो काठमाडौँमा बराबर भइरहन्छ। किनभने अब टेक्निकल प्रब्लम छ या मौसमहरू पनि यताउता भइरहन्छ, त्यही भएर चाहिँ यो प्रब्लमहरू आउन सक्छ। अहिले त धेरै एडभान्स भएको छ, त्यही भएर अलि चाहिँ इन्डियामा पनि भर्खर क्र्यास भएको थियो, किनभने ल्यान्डिङ यहाँ गर्नुपर्ने छ, तर चाहिँ के भन्यो, स्पिड बढी भएको कारणले, हाइट बढी भएको कारणले यहाँ ल्यान्डिङ भयो र यहाँ आएर क्र्यास भइसक्यो। यो चाहिँ थ्रेसोल्ड पोइन्ट हो, यहाँभन्दा चाहिँ अगाडि जानु हुँदैन। त्यही भएर जुन पनि पाइलट छ त्यसलाई यहाँ चाहिँ जहिले पनि ल्यान्ड गराउनुपर्छ र यहाँदेखि यहाँसम्ममा त्यो प्लेन रुकिहाल्छ र त्यसपछि के हो, हाम्रो ट्याक्सी वेबाट गएर अप्रोनमा आइहाल्छ हाम्रो र त्यहाँ चाहिँ लोडिङ अनलोडिङ कार्गो यताउता सामानहरू सबै हाल्ने काम यता हुन्छ। तर यो चाहिँ के हो हाम्रो, यो चाहिँ हाम्रो रनवे हो, जुनमा चाहिँ प्लेन चढ्ने उतर्ने जति पनि मतलब उड्ने र उत्रिने चाहिँ यो रनवे हो र यो बिचको भनेको ट्याक्सी हो र यता के हो हाम्रो अप्रोन छ। बुझ्नुभयो साथीहरू? यही बेसिक कन्सेप्टहरू छ। र तपाईँ यदि अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नु भएको छैन भने यति मेहनत हेरेर भने प्लिज चाहिँ तपाईँसँग रिक्वेस्ट छ कि लाइक गरिदिनुहोस् भिडियोलाई, होइन? र च्यानललाई चाहिँ सब्सक्राइब गरेर नोटिफिकेसन अन गरिलिनुहोस्। यो घन्टी जुन साइडमा छ यस्तो घन्टीलाई अन गरिलिनुहोस् माथि क्लिक गरेर, होइन? जहिले पनि म तपाईँलाई भिडियो राख्छु, तपाईँलाई अटोमेटिक चाहिँ तपाईँ नोटिफिकेसनमा तपाईँलाई गइहाल्छ र छिटोभन्दा छिटो तपाईँ त्यो भिडियोको फाइदा लिन सक्नुहुन्छ। Thank you very much साथीहरू, होइन? फेरि हामी अर्को भिडियोमा भेटौँला। भिडियोलाई लाइक गर्न प्लिज नभुल्नुहोला, धेरै मेहनत लाग्छ भिडियो बनाउन। भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला कि कस्तो लाग्यो तपाईँलाई। ठिक छ साथीहरू, thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला।